मलाई यो देशको शान्ति र सुरक्षा समृद्धि।
ओके, ल ठिक छ। अब यो चाहिँ गेम बल्ल सुरु भएको छ। अब यसको लागि के हो भन्दा अहिले यहाँहरूले भगवान मान्नुभयो। अब यो हामी यहाँ विद्यार्थी पनि यहीँ हुनुहुन्छ, टिचर पनि यहीँ हुनुहुन्छ, अभिभावक पनि यहीँ हुनुहुन्छ। स्कुल यस्तो ठाउँ हो जहाँ भगवान खोज्न बाहिर निस्किनै पर्दैन। हरेकले हरेकलाई भगवान जस्तै मान्नु पर्यो। अभिभावकले पनि टिचरलाई भगवान जस्तै सम्मान गर्नु पर्यो, जो ज्ञान दिने गुरु गुरुआमा हुनुहुन्छ, र टिचरले पनि अभिभावकलाई, अभिभावकले पनि टिचरलाई र विद्यार्थीलाई पनि। अब यहाँहरूले के गर्नुहुन्छ भने अब भगवान अब अर्को खोज्नु परेन, अब भगवान यहीँ हुनुहुन्छ। अब इक्जाम्पलको रूपमा अब ल तपाईँ अगाडि आउनुहोस् त यता, अब उहाँ यता फर्किनुहुन्छ, अब उहाँको लागि होइन त्यहाँ बस्नुहोस्, यता फर्किनुहोस्। अब उहाँको लागि भगवान यहाँ आउनुभयो। अहिले जे एक्टिङ गर्नुभएको थियो अब त्यो एक्टिङ उहाँलाई भगवान मानेर गर्नु पर्यो, तर घटाउन पाइएन फेरि। अहिले भगवान्लाई एउटा, अहिले अर्कोलाई एउटा गर्नु पाइएन। अब किन उहाँको लागि भगवान नै उहाँ हुनुभयो है। स्कुलमा आउँदा पनि यहाँले के हो, टिचरलाई पनि भगवान्को जस्तो रेस्पेक्ट गर्नुहोस्, अभिभावकलाई पनि यही हो, छोराछोरीलाई पनि भगवान जस्तै मान्नुहोस्। छोराछोरीलाई भगवान जस्तै मान्नुहुन्छ, उनीहरूले त्यही रूप देखाउँछन्, अरूले मान्नुभयो भने उनीहरूले त्यही रूप, जे मान्यो त्यही रूप देखाउने छोराछोरीलाई। किन छोराछोरीलाई अब कसैले मानौ एउटा कसैले आफ्नो छोराछोरीलाई ओहो मेरो बाबु नानीलाई त भेटाउनै सक्दैन भन्नु भने ऊ दौडिन थालिहाल्छ। अब कसैलाई यसको रिस्ता बाबाको जस्तै छ भन्नुहुन्छ भने अब बाबा रिसाएको बेला हेर्छ कता पुगेको छैन कि फेरि, होइन। अब यो छोराछोरीलाई जे भन्यो त्यहाँ सुरु गरिहाल्छ, केही डाउटै छैन। त्यही भएर भगवान जस्तै मान्नुहोस्, उनीहरू भगवान बन्न सुरु गरिहाल्छ। ओके ल, अब एक्टिङ सुरु। तपाईँ भगवान, अब उहाँले अहिले जे गर्नुभएको थियो त्यही गर्नुहोस्, उहाँलाई भगवान मानेर। ओके ल ठिक छ। ल अब तपाईँ उता जानुहोस्, अहिले उहाँको ठाउँमा जानुहोस्। अब भगवान बन्नलाई अब होइन, तपाईँ यसमा बस्नुहोस्। अब तपाईँ आउनुहोस् फेरि, अब भगवान बन्ने पालो उहाँको। ओके, यो भएन भएन, होइन होइन, उल्टो भयो, तर पनि सम्मान गरिसक्नु केही भएन। अब तपाईँ म्यामको ठाउँमा बस्नुहोस्। अब म्याम यता आउनुहोस्, तपाईँको लागि भगवान उहाँ आउनुभयो। हो, अब त्यस पछाडि तपाईँ यहाँ बस्नुहुन्छ, फेरि त उहाँ यता आउनुहुन्छ, उहाँ त्यहाँ जानुहुन्छ। अहिले जे गर्नुभएको थियो भगवान त्यहाँ हुनुहुन्छ। अब सेम त्यही, फरक गर्नुभयो। ओके ल ठिक छ। अब उहाँ अगाडि आउनु पर्यो, तपाईँ उता जानु पर्यो। ओके ल तपाईँ यहाँ आउनुहोस्, पालै पालो। अब तपाईँले अहिले जे गर्नुभएको थियो तपाईँको लागि भगवान यहाँ आउनुभयो। ओके, अब तपाईँ उता जानु पर्यो, अब अर्को भगवान्लाई यता बोलाउनु पर्यो। हो, तपाईँ भगवान हुनुभयो। हो, ओके, अब तपाईँ उता बस्नुहुन्छ, यता भगवान आउनुहुन्छ। फेरि यो फेरि आजलाई मात्र, फेरि भोलि स्कुलमा भेटेपछि उहाँले ओ my God भनेर भन्नु पर्दैन होइन, तर जस्ट आज मात्र। ओके ल, तपाईँको लागि भगवान यहाँ आउनुभयो। अहिले यही गर्नुभएको थियो। ओके, फुल पनि चढाइदिनुहोस्। ओके ल ठिक छ, तपाईँ उता जानुहोस्। अब यहाँ भगवान यता फेरि। ओके, अब तपाईँ उता, यहाँ एकजना जानुहोस्। अहिलेको र अहिलेको एउटै छ कि छैन त्यो पनि हेर्नुहोस् है फेरि। ओके ल ठिक छ। ल अब तपाईँ उता जानुहोस्, अर्को यता। ओके ओके, अब अहिले जे गर्नुभयो त्यही गर्नु पर्यो। ओके, अब यो पनि आज मात्रै, फेरि भोलि विद्यार्थी देखेपछि यसरी ढल्नु भएन। ओके ल ठिक छ। ल ओके, अब अर्को एकजना तपाईँको पालो आइसक्यो। अब यहाँ खासै गोलो घेरामा हुन्छ। अब उहाँ तपाईँ यता अगाडि आउनुहोस्। अब तपाईँको लागि उहाँ आउनुभयो भगवान्।
अहिले जे गर्नुभएको थियो त्यही एक्टिङ उहाँलाई गर्नुहोस्। ओके, ल ठिक छ। भगवान्को हाइट चाहिँ अलिक खतरै रहेछ। ओके, र अब चाहिँ एकछिन माइक चाहिन्छ हामीलाई, आफ्नो ठाउँमै बस्नु होला। अब चाहिँ यो स्कुलमा पढाउँदै गर्दा पढ्दै गर्दा एकले अर्कालाई पक्कै पनि चिन्नुहुन्छ, विद्यार्थी पनि यही हुन्छ, अभिभावक पनि यही हुनुहुन्छ। नचिनेको भए पनि अहिले भेटेको आधारमा पनि प्रशंसा गर्नु पर्यो। राम्रो भन्नलाई जति बेला पनि भन्न सकिन्छ, नराम्रो भन्न मात्र चिन्नुपर्ने हो। नराम्रो भन्न अलिक सङ्गत गरेपछि थाहा हुन्छ, यतिकै नराम्रो भन्न पाइँदैन। राम्रो भन्नलाई चाहिँ के हुन्छ, हो ड्रेस कस्तो राम्रो छ भन्ने पनि भयो। चिन्नु भएको छ भने तपाईँको अभिभावकको रूपमा उहाँलाई प्रशंसा गर्नुहोस्। अब यो स्कुल अब उहाँलाई त चिन्नुहुन्न भने जस्ट अहिले हेरेको आधारमा पनि प्रशंसा गर्नुहोस्, तपाईँले उहाँको प्रशंसा गर्नुहोस्। हो, जस उहाँ तपाईँ जे भनेर प्रशंसा गरे पनि भयो। अहिले भेटेकै आधारमा पनि उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ, के चाहिँ राम्रो देख्नुभयो उहाँको भन्नुहोस् त। अनि उहाँले चाहिँ एउटा तपाईँ अभिभावक हुनुहुन्छ भने अभिभावकको रूपमा उहाँको बाबु नानीको नाम थाहा छ भने नामसहित भनिदिनुहोस्, एकदमै राम्रो बानी के छ। स्टार्ट गरौँ।
अस्मिना नानु, हजुरको ड्रेसअप अनि हजुरले देखाउनु भएको आजको डान्स पनि साह्रै राम्रो छ है।
ओके, ल ठिक छ, हामी सबैलाई राम्रो छ। ओके, अब तपाईँले उहाँ टिचरको प्रशंसा गर्नु पऱ्यो, पालै पालो। अब उहाँको पालो आयो। अब उहाँले तपाईँ टिचरको प्रशंसा गर्नु पऱ्यो। टिचरको सबभन्दा राम्रो बानी के लाग्छ स्कुलमा पढ्दै गर्दा? फेरि राम्रो भन्नुहोस्, फेरि तपाईँले एकदमै धेरै पिट्नुहुन्छ भन्नु चाहिँ पाइएन।
म्याम, हजुर जोसँग नि कस्तो फ्रेन्डली बोल्नुहुन्छ, हजुर बहुत राम्रो लाग्छ मलाई।
Okay, good.
के अरे म्याम, हजुरको नानी वासिका एकदमै राम्रो छन् पढाइमा।
ओके, ल ठिक छ। अब तपाईँले उहाँको प्रशंसा गर्नु पऱ्यो। नाम?
नानु, तिम्रो ड्रेसअप एकदम राम्रो छ, तिमी एकदम राम्रो नाचेछौ आज।
ओके, ल ठिक छ। अब उहाँले उहाँ टिचरको प्रशंसा गर्नु, सबभन्दा राम्रो बानी के छ?
हजुरले एकदम राम्रो पढाउनुहुन्छ, हजुरले हामीलाई दुःख पर्दा जहिले पनि साथ दिनुहुन्छ। Thank you miss.
Okay, ल ठिक छ। ल
म्याम, हजुरको नानी एकदमै राम्रो पढ्दैछिन्, उनलाई हामीले सधैँ साथ दिनेछौँ।
ओके, गुड, ल ठिक छ। ल अब तपाईँले स्टुडेन्टको
नानु, आज तिमीले देखाएको नृत्य एकदमै राम्रो थियो र तिम्रो यो हेयर स्टाइल पनि एकदमै मलाई मनपर्छ।
ओके, ल ठिक छ।
म्याम, हजुरको मलाई पहिल्यैदेखि टिचिङ स्किल एकदमै राम्रो लाग्छ म्याम।
ओके, ल ठिक छ। ल अब उहाँले अभिभावक हो।
सर, हजुरको छोरा साहिल पोखरेल, उहाँ चाहिँ राम्रो विद्यार्थी हो, पढाइ चाहिँ सबै राम्रो ठिकै छ। अझै हामी अझै राम्रो बनाउँछौँ उहाँलाई, चिन्ता नगर्नु होला।
ओके
हजुरले पनि साथ दिनुपर्छ त्यसको लागि है।
ओके, ठिक छ। अब तपाईँले उहाँ अभिभावक हो चिन्नुहुन्छ भने चिनेको आधारमा, चिन्नु भएको छैन भने अहिले भेटेको आधारमा हो।
हजुर।
ओके, उहाँको त्यहीबाट प्रशंसा गर्दा पनि हुन्छ। ओके,
म्याम नमस्ते, आरामै हुनुहुन्छ? हजुरको नानी बाबु त एकदम राम्रो पढिराख्नु भएको छ है। हामीले गर्नु
होइन, हजुर अभिभावकै बनेर अभिभावकलाई प्रशंसा गर्नु
म उहाँको टिचर भन्नाले
होइन, हजुर अभिभावकले अभिभावकलाई प्रशंसा गर्नुहोस्।
ए
हजुर चाहिँ के हो यहाँको अभिभावक नै, उहाँ पनि अभिभावक नै हो।
म अभिभावकै। नमस्ते। अब हजुरको नानी बाबु पढ्दो रहेछ है। हजुरको क्लास कति क्लासमा पढ्ने नानी बाबु? सेभेनमा। कस्तो छ पढाइ? हो, कुन पोजिसन पाइरहेछन्? सेभेनमा। ओहो, मेरो नानी बाबु त अब फोर्थ फिफ्थमा आएछन्। तिनीहरूले त्यही लेभलमा पढ्नु भन्नु पऱ्यो होइन। मेरो बाबुको नाम पनि साहिल हो, नानीको लक्ष्मी हो। त्यो के दुईजनालाई मिलेर पढ्न अलि राम्रो अगाडि बढ्नु भन्नु पऱ्यो है।
ओके, ल ठिक छ। ओके, ठिक छ। त्यो एकचोटि यस्तै प्रोग्राममा के भएको थियो भने कतिमा पढ्नुहुन्छ हजुरको छोराछोरी भनेर सोधेको, उहाँलाई थाहै रहेछ 7 हो कि 8 हो, कन्फ्युज हुनुभयो। अनि ओके, अब यो चिनिहाल्नुभयो यहाँहरूले, स्कुलमा एकले अर्कालाई राम्रो देख्नु पर्यो, भगवान् जस्तै मान्नु पर्यो। यो गेमको मेन भनेको यही हो। एकले अर्कालाई प्रशंसा पनि गर्नुभयो। अहिले आउँदा जे हुनुहुन्थ्यो अब फर्किँदा सबै भगवान् बनेर फर्किँदै हुनुहुन्छ। यहाँबाट ठाउँ एकदम राम्रोसँग राखिदिनु होला तल। र ओके, ल सबैजनाले एकचोटि ताली बजाउनु। मोबाइल कम चलाएको एक्टिङ गर्नुहोस्, यो धेरै चलाउनु नआउनु रहेछ बुझिहाल्छ। जङ्क फुडहरू तपाईँलाई मनै नपरेको एक्टिङ गर्नुहोस्, उसले पनि बुझिहाल्छ। यसले गर्दा के हो भने जहिले पनि मैले भन्छु, व्यवहार सिकाउनलाई चाहिँ संस्कार सिकाउनलाई व्यवहार चाहिन्छ।
यो कुराहरू चाहिँ ज्ञान दिने जिम्मा स्कुलको, संस्कार सिकाउने जिम्मा यहाँहरूको। तपाईँले एक्टिङ गर्नुहोस्। यहाँहरू कतिजनाले तपाईँहरूले घरमा जे गर्नुभएको छ छोराछोरीले सिकिसकेको छ। कसैको घर सरसफाइ सामान टक्क मिलाएर राख्ने छ भने छोराछोरीले बिस्तारै त्यो बानी उनीहरूकोमा सर्छ। तपाईँ किचनमा एकदमै रमाउनुहुन्छ, खाना पकाउनु रमाउनुहुन्छ, छोराछोरीले पनि किचनमा खाना बनाउन सिकिसकेको हुन्छ। तपाईँ एकदम आध्यात्मिक हुनुहुन्छ, अब तपाईँ छोराछोरीले मन्दिर देखे पनि पुरा ढोग नगरी बाटो काट्दैन। तपाईँहरू घरमा जे गरेको छ छोराछोरीले बिस्तारै सिक्न थाल्छ। त्यही भएर यहाँहरूले छोराछोरीलाई जस्तो बनाउनुहुन्छ पहिला आफ्नो व्यवहार चाहिँ त्यस्तो बनाउनुहोस्। तर अहिले म अधिकांश स्कुलमा हेऱ्यो भने स्कुलले सिकाएको कुरासँग बडा रिस उठेको छ हामीलाई। र कतिपय अभिभावकहरू सबभन्दा पहिलो कुरा त सबभन्दा पहिलो व्यवहार अब कहाँबाट सुरु गर्ने त? म केही भन्छु, यहाँहरूलाई योभन्दा धेरै थाहा हुनसक्छ। पहिलो व्यवहार चाहिँ यहाँहरूले के गर्नुहोस्, छोराछोरी तपाईँहरूलाई मन नपरे पनि एकदम मन पराएको एक्टिङ गर्नुहोस्। अब यहाँहरूलाई अचम्म लाग्ला छोराछोरी कसलाई मन पर्दैन, सबैलाई मनपर्छ, तर एक्टिङ चाहिँ मन नपरेको भएको छ। तपाईँलाई छोराछोरीप्रति सबभन्दा बढी माया छ, केही डाउटै छैन, तर तपाईँको एक्टिङ कस्तो भएको छ, उसलाई मनै नपराएको जस्तो, उसलाई त देख्नै नसकेको जस्तो एक्टिङ भएको छ। भित्र एकदम मन परेको छ तर बाहिर मनै नपरेको एक्टिङ गर्नुभएको छ। यो हो कि होइन होला? कसरी बिदा भयो भने टाउकोमा हात कसले लान्छ? ऊ घर नजिक तपाईँको भयो भने अब तपाईँलाई टेन्सन, भोलि बुढेसकालमा पनि तपाईँसँग बस्नु पऱ्यो, उसले टाउकोमा हात लगाएर के गर्नुहुन्छ? अहिले कतिपय अभिभावकलाई छोराछोरी नजिक भएकै मन परेको छैन। यो स्कुलले किन बिदा दिन पर्यो होला, यत्रो बिदा किन दिनु परेको होला? उस्तै पऱ्यो कतिलाई कस्तो स्कुल चाहिएको छ भन्दा दसैँमा पनि टिका लगाएपछि बस आउँछ है अगाडि भनिदियो भने ओहो स्कुल त खतरा रहेछ। के लाग्छ यहाँहरूलाई? छोराछोरी मन परेको एक्टिङ गर्नुहोस्। ऊ बिदा भयो कति राम्रो, म त्यत्रो दिन तिमीसँग टाइम बिताउन पाएँ भन्नुहोस्। बिदा हुँदा खुसी हुनुहोस्, घरमा टाइम दिनुहोस्, तर बिदा हुँदा चाहिँ स्याड नहुनुहोस्। ऊ मन पराएको एक्टिङ गर्नुहोस्। यहाँ त अहिलेको अभिभावक छोराछोरी मनै नपरेको हो कि देखि नसकेको कि जस्तो पनि देखिन्छ हामीलाई। यसले गर्दा के हो भने मन परेको राम्रो नजिक बस्दिनुहोस्, बोलेको सुनिदिनुहोस्, उनीहरूको गल्ती पनि सही दिनुहोस्। पहिलो व्यवहार यहाँबाट सुरु गर्नु। उनीहरूलाई बेला बेला एकदमै राम्रो छौ, तिमीहरू नै हाम्रो जिन्दगी हो भन्ने कुरा पनि सुनाउनुहोस्। तिमीहरूको लागि यो दुःख गरेको छ त्यो कुरा पनि सुनाउनुहोस्। उनीहरूको मनको कुरा पनि सुनाउनुहोस्। यो कुराहरू चाहिँ यहीँबाट सुरु गर्नुहोस्। हरेक कुराहरू सुनिदिनुहोस्, बेलुका टाइम छुट्याउनुहोस्, उनीहरूको कुराहरू सुन्नुहोस्। अहिले त हामी के गरेका छौँ, उनीहरूको कुरा सुन्ने फुर्सद नै हामीलाई छैन। मेन कुराहरू छ 9, 10मा छोराछोरी पुगेको छैन, लभको बारेमा कुराहरू सुन्नुहोस्। कहिलेकाहीँ कतिपय बच्चाहरू के गर्छन्, अहिले स्कुलमा कस्तो छ भन्दा एउटा स्कुल भेटेको थिएँ मैले, 10 क्लासमा चाहिँ सबैजनाको अफेयर चलिरहेको छ। एकजना नानीले भन्यो तिम्रो बोयफ्रेन्ड छ? छ सर। अनि लास्टमा के लेखाएको छ भन्दा मेरो बोयफ्रेन्ड मलाई मनै पर्दैन लेखाएको छ। अनि मन नपरे नपरे किन बोयफ्रेन्ड बनाइरहेको छ भनेको, सर के गर्नु हाम्रो क्लासमा त कोही खाली नै छैन, सबै प्याक छन् अरे। अब यस्तो कुनै कुनै स्कुल यस्तो पनि भेटिन्छ। सोध्नुहोस्, एउटा नानीले के भनेको थियो भने 8मा पढ्नेले उसलाई केटा कुनै केटाले प्रपोज गरेछ, अनि उसले भन्छ सर कहाँ गएर सोधौँ कि यो सही हो कि गलत हो भनेर। घरमा गएर मम्मीलाई सोध्न सक्छ? सक्दैन। उसले भएर पिट्नुहुन्छ, अहिले यस्तो कुरा सोध्ने तैँले भनेर। टिचरलाई सोध्न सक्छ? सक्दैन। कसलाई सोध्छ? साथीलाई। अनि साथी फेरि यो बेलाको साथी यति हावा हुन्छन् कि र साथीले के भन्नुहुन्छ, म 6 क्लासदेखि लभ गरिरहेको छु त बल्ल 8मा आएर सोध्दैछु है। अब त्यस्तो सल्लाहले उसले के निर्णय बनाउला? फेरि यो बेलाको साथी भनेको सिरियस हुँदैन। फेरि मलाई मर्न मन लाग्यो बाँच्नै मन छैन भने पनि साथीले के भन्छ, र भोलि स्कुल बिदा यार, आज गएर मरिहाल्यो र आनन्दै हुन्छ नि, भोलि एक दिन भयो नि भनिदिन्छ। यो बेलाको साथीको स्टाइलै त्यस्तै हो। तर बुवा आमाले चाहिँ सल्लाह दिनु पर्यो, बुवा आमाले चाहिँ उनीहरूलाई बाटो देखाइदिनु पर्यो उनीहरूलाई चाहिँ। त्यसले गर्दा पहिलो घरको वातावरणमा चाहिँ उनीहरूलाई अलि बढी प्रायोरिटी दिनुहोस्, उनीहरूको कुरा सुन्नुहोस्, उनीहरूलाई सोधेर पनि खानेकुरा पकाउनुहोस्, घर व्यवहार नियम बनाउनुहोस्, एक नम्बर। अनि दोस्रो जुन हामीले घर व्यवहारको कुराहरूमा हामी हेर्छौँ, उनीहरूलाई जे छ उमेर अनुसार कामहरू सिकाउँदै जानुहोस्। र घरमा चाहिँ बाबु नानी बिग्रिन्छन् भने त्यो काम घरमा नगर्नुहोस्। अहिले कतिपय यहाँ त कस्तो होला, बाहिरतिर काठमाडौँतिर अलि बजारतिर गयो भने कस्तो हुन्छ भन्दा बाबु नानीलाई जुस दियो अनि बुवा आमा चाहिँ वाइन रक्सी चियर्स गर्यो, अनि त्यो बच्चाले के सिक्छ? अहिले 5, 6मा भेप खाने बच्चाहरू छन्। अझ अहिले अभिभावकले के भन्न थाल्नु भने अस्ति एउटा अभिभावक काउन्सिलिङ गरेको ललितपुरमा, छोराले चाहिँ 9मा पढ्ने चुरोट खान थालेछ। अब हामीलाई चाहिँ एकैचोटि छोराले चुरोट खायो भने धेरै गाह्रो हुन्छ, अभिभावकलाई कसरी सुनाउने, पहिला त्यहीँ रुनुहुन्छ है। अनि त्यस पछाडि मैले बिस्तारै कुरा निकाल्दैमा साथीको अलिक कहीँ जान्छ जाँदैन सर, कहिलेकाहीँ साथीहरूसँग बाहिर हिँड्ने तर धेरै जाँदैन भन्नुभयो। अनि बिस्तारै चाहिँ तपाईँको छोराले कता कता मलाई एकैचोटि चुरोट खान्छ लतै लागिसकेको छ भन्नुभयो, कता कता चुरोट खान्छ जस्तो लाग्छ मलाई भनेको चाहिँ उहाँले के भन्नुभयो भने मैले उसलाई क्लियरली भनिदिएको छु चुरोट खा तर ड्रग खाने काम चाहिँ नगरे, बरु एक दुई खै चुरोट खा म केही भन्दैन, मैले भनेको छ खा होला एक दुई खेप।
अब त्यसपछि तपाईँलाई अचम्म लाग्ला यस्तो पनि पेरेन्ट्स हुन्छन् भनेर। अस्ति एउटा प्रोग्राममा यस्तै प्रोग्राम थियो काठमाडौँमा, यस्तै मासमा के भन्नुभयो भने 9 10मा पढ्ने छोराछोरी रक्सीको लतमा पनि लाग्न सक्छ, निगरानी गर्नुहोस् भनेको पेरेन्ट्सले के भन्नुभयो, होइन सर नखाए त यो भ्याट कहाँ तिर्ने सरकारलाई, यो फ्याक्ट्री बन्द हुन्छ नि, अलिअलि त खानै पऱ्यो नि, धेरै पो खानु भयो है। अनि यो भन्ने कहिले यसै हल्का लिइदिने पेरेन्ट्स पनि हुन्छ। यसले गर्दा के हो भने घरको वातावरणमा बाबु नानीको अगाडि रक्सी चुरोटलाई यसलाई माहौलै नबनाउनुहोस् छोराछोरीको अगाडि, किनकि यसले उनीहरू नै बिग्रिन्छन्, निगरानी गर्नुहोस्। र अर्को कुरा फेरि यहाँहरूले बुझ्नुपर्ने कुरा, अभिभावकको घरको वातावरणले स्कुलमा जहिले पनि 12 क्लाससम्म यसरी आउनुहोस्। यहीँ अहिले सरलाई सोध्नुहोस् कसको छोराछोरी बिग्रिया छन् भन्दा जो स्कुलमा कहिल्यै आउँदैनन् तिनीहरूका छोराछोरी धेरै बिग्रिने सम्भावना हुन्छ। राम्रो बच्चा कसका छन्? जसको चाहिँ अभिभावक मिटिङमा आउनुहुन्छ, प्रोग्राममा आउनुहुन्छ, रिजल्ट लिन आउनुहुन्छ, स्कुलको प्रोग्रामहरूमा छुट्नुहुन्न भने तपाईँको छोराछोरी बिग्रिएको छैन। हजुरबा हजुरआमै किन नहुन्, स्कुलमा आइरहन्छन् भने छोराछोरीमा बढी असर छैन, नआउनेहरूको चाहिँ धेरै बिग्रिएको छ। यो सिम्पल कुरा आइदिए मात्रै पनि हुन्छ। फेरि अर्को कुरा हामी अभिभावक पनि कस्तो छौँ भने स्कुल भनेपछि अलि बढी रिस उठिहाल्यो, जस्तो काम चाहिँ दुई तरिकाले लगाए। सिम्पल कुरा म यहाँ एउटा इक्जाम्पल दिन्छु। एउटा किसानले खेती गर्दाखेरि असारमा धान रोपेर मङ्सिरमा धान काट्न जान्छ कि बिचमा पनि धेरै पटक गइसकेका हुन्छ? धेरै पटक। अब त्यो खेती हो, यो पनि तपाईँहरूको जिन्दगी खेती हो। भर्ना गरेपछि एकैचोटि रिजल्ट लिन आउने कि बिचमा पनि आउनु पर्यो? अनि तपाईँले कुनै खेताला लाउनु भएको छ केही पैसा दिएर, मेरो खेत त्यहाँ हो, तिमीहरू काम गर्न जाऊ, पैसा लिन बेलुका आऊ भन्नुहुन्छ कि दिनभरि पनि काम गरी गरी पनि हेर्न जानुहुन्छ? हो, सेम कुरा यही हो। फी बोर्डिङ हो, फी तिरेर पढाउनु भएको छ, हामी टिचरलाई तपाईँले खेताला नै मान्नुहोस्, फी तिरेर हामीले पढाएको छैनौँ कि बेला बेला हेर्न पनि आउनुहोस्, यो कुरा होस्। यो यसरी यसलाई खेती नै मानौँ, त्यो भयो भने बच्चा बच्ची कहिले पनि बिग्रिँदैन। र अर्को कुरा स्कुल भनेपछि पहिले दिमाग नतताउनुहोस्। हामीलाई चाहिँ प्रायः सिम्पल एउटा हिसाब गर्छु म यहाँहरूलाई। वर्षमा स्कुल 250 दिन खुल्छ, 250 दिन लाउने कपडा चाहिँ कति जोर होला छोराछोरीको स्कुल ड्रेस? एकचोटि याद गर्नुहोस्, अब ड्रेस सिलाउने बेला पनि भएको छ, कति जोर होला? अनि घरमा लाउने आउट ड्रेस चाहिँ कति जोर होला? अब त्यो गनी साध्य छैन। अब स्कुलको एक जोर अलि बढी सिलाउनु चाहिँ यो पालि भन्यो भने अब यहाँबाट रिस उठ्छ फेरि। तर आउट ड्रेस जति किन्दा पनि थाहै हुन्न फेरि, तर स्कुलको भनेपछि अब रिस उठिहाल्यो। यसले गर्दा अनि अर्को कुरा, यो स्कुल र हामीले चाहिँ के मानौँ भने यसलाई साझेदारी, ठेक्का भनेको एकचोटि दियो, उसले घरको चाबी दिएर काम सम्पन्न गर्छ, यो साझेदारी हो, यो तपाईँहरूको पार्टनरसिप हो। बोर्डिङ स्कुलसँग तपाईँको पार्टनरसिप हो, तपाईँ पनि मिलेर अगाडि बढ्न सक्नुहुन्छ, छोराछोरी अगाडि बढ्छ। तपाईँले स्कुललाई ठेक्का दिए जस्तो मान्नुहुन्छ भने स्कुलले मात्रै छोराछोरीलाई केही गर्न सक्दैन, यो साझेदारी हो, तपाईँको पनि त्यत्तिकै बढी रोल छ। र म अहिले त के भन्न थालेको छु भने अब चैतमा चाहिँ स्कुलले यही वर्षदेखि अर्को वर्षदेखि के गरिदियोस् भन्ने चाहन्छु भने अभिभावकको पनि एउटा कार्ड बनाइदियोस्, कति वर्षभरिमा कतिवटा मिटिङ कतिमा गयो कतिमा आउनुभयो, फी तिर्ने टाइमिङ कस्तो छ, मिटिङ रिजल्ट लिन कतिपटक आउनु भएको छ, स्कुलको विभिन्न क्रियाकलापमा कतिको सपोर्ट गर्नुभएको छ, एउटा रिपोर्ट बनाइदिने र तपाईँ पनि फेल अभिभावक कि पास अभिभावक छुट्याइदिने। के लाग्छ यहाँहरूलाई? र ओके तयार गर्नु। अब यो यहाँहरूले ताली किन बजाउनु भएको छ भने यहाँ अधिकांश थाहा छ म पास हुन्छु भनेर, यो फेल यहाँ आएकै छैन है। अब यो एकदम सही कुरा हो। अब यहाँहरूले ताली बजाउनु भएको छ, तपाईँहरू पास हुने नै अभिभावक, तपाईँलाई टेन्सनै छैन, बनाओस्, हामी नै अगाडि हो है। अब यो कुरा छ, पढ्ने विद्यार्थीले के हुन्छ, भोलिदेखि एक्जाम भने ताली किन हाम्रै नम्बर बढी आउने हो, अनि नपढ्ने के हुन्छ टेन्सनमा हुन्छ, ल भोलिदेखि एक्जाम है। यसले गर्दा यहाँहरू एकदम खुसी हुनुहुन्छ, भन्नुको मतलब तपाईँहरू पास हुने अभिभावकको रिपोर्ट बनाइदिनु पर्छ। र यतिको स्कुलले अघि नै भन्नुभयो यो एरियामा अब लगभग विद्यार्थी सङ्ख्या पनि अघि मैले सरलाई सोधेँ राम्रो छ। अब के हो त भन्दा यतिको स्कुलले अत्याधिक फेल हुने र झुर अभिभावकलाई नराख्दा पनि हुन्छ, किन उनीहरूको कारणले बच्चा बिग्रिन्छ। हदै भए यो स्कुलमा सबभन्दा बढी फेल स्कुललाई नआउने अभिभावक 50वटा भयो, त्यो अभिभावकलाई पठाइदिए हुन्छ, तपाईँ नआए पनि हुने, छोराछोरी पढाएपछि फर्केरै जान्नुपर्ने स्कुलमा लानुहोस्, यहाँ चाहिँ हुँदैन भनेर पठाइदिए हुन्छ। तिनैले हो बच्चा बिगार्ने। के लाग्छ यहाँहरूलाई? फेरि जो अभिभावक फेल हो विचार गर्नु होला, ऊ स्कुल आएर सबभन्दा बढी गाली गर्ने उही हुन्छ, फेरि सबभन्दा बढी हल्ला गर्ने उही हुन्छ। यसले गर्दाखेरि यहाँहरू यो घरको वातावरण र अभिभावक र स्कुलमा एकदमै याद गर्नु। र अर्को म धेरै बोर्डिङ स्कुलमा ट्रेनिङ दिन जाँदाखेरि के हुन्छ भने सरकारीमा चाहिँ सरकारी स्कुलमा भएकै टिचर चेन्ज नभएर टेन्सन, ऊ कहिले चेन्ज हुँदैन। धेरैको फिडब्याक यही आउँछ सरकारी स्कुलमा।
बोर्डिङ स्कुलमा चाहिँ भएको टिचर अर्कै आयो, चेन्ज भएर टिचर, एउटा टिचर चेन्ज हुँदा बच्चामा असर पर्छ पर्दैन होला? पर्छ। टिचर चेन्ज हुँदा असर पर्छ भने स्कुलै चेन्ज हुँदा त्यहाँ के के चेन्ज हुन्छ होला बच्चाको? प्राय अभिभावक के गर्नुहुन्छ, स्कुलमा टिचर चेन्ज भयो भन्नुहुन्छ, अनि उस्तै पनि फेरि स्कुलै चेन्ज गर्दा सोच्नु। त्यही भएर कहिलेकाहीँ के भने एउटा टिचर चेन्ज हुँदा असर गर्छ भने स्कुल चेन्ज हुँदा पनि असर गर्छ। त्यहाँ त झन् साथीदेखि सबै कुरा अब चेन्ज हुन्छ। त्यसले गर्दा के हो त भन्दा यति एउटा टिचर चेन्ज हुँदा त्यसले केही न केही बच्चालाई प्रभाव पार्छ भने स्कुलै चेन्ज हुँदा त्योभन्दा प्रभाव कयौँ गुणा बढी हुन्छ, त्यो पनि सोच्नु पर्यो। र अर्को कुरा फेरि यो नयाँ भर्ना आउँदैछ अहिले बढी, अब यासी आज सकियो। म अहिले यासीमा पनि धेरै कलेजहरूलाई भन्छु, अहिले यो मानव बेचबिखन जस्तै अब धेरैमा यस यासीका विद्यार्थी बेचिन्छ। कतिपय कलेजमा यस्तो अफर छ कि जहाँ एउटा विद्यार्थी लग्यो बाबत 5000 क्यास पाइन्छ। काठमाडौँमा बुटोलमा पनि धेरै होला यस्तो कलेजहरू। यसले गर्दा के हो त भन्दा त्यो लहरमा नलाग्नु। कतिपय स्कुलको अब धन्दा के हुन्छ, स्पेसल्ली बोर्डिङहरू अब विद्यार्थी ल्याउनलाई विभिन्न अफरहरू हुन्छ, अब त्यसमा चाहिँ त्यो लोभमा नपर्नुहोस्। यो कुरा दुई चार पैसा तिर्न तयार हुनुहोस्। अब यो कुराहरूमा पनि हामी याद गर्नु, कहिले हामी फीको कममा बच्चा चेन्ज गरिदिन्छौँ। अब कतिपय कुरा चाहिँ अब यसले गर्दा अबको पढाइ भनेको तपाईँहरूकै छोराछोरीको लगानी हो, घुम्न लैजानुहोस्, सामान किनिदिनुहोस्। अब यो कुराहरू चाहिँ जब समय फेरि पैसाले मात्रै हुँदैन, पैसा मात्रै महँगो बोर्डिङमा पढाएर मेरा छोरीछोरी राम्रो हुन्छन् भन्ने पनि होइन। समय दिन भ्याउनुहुन्न भने महिनामा 1 लाख तिर्दा पनि छोराछोरी रियाबमा भेट्न जानुपर्ने स्थिति पनि छ। समय र पैसा दुइटै चाहिन्छ। र मलाई अहिले अभिभावकले भन्नुहुन्छ, अस्ति हिजो मात्रै मेरो टेलिभिजनमा एउटा इन्टरभ्यू थियो, त्यहाँ चाहिँ के सोध्नुभयो भने धेरै बच्चा अहिले काठमाडौँ जाने, यासीपछि यहाँ लाने भन्ने हुन्छ, बजार बस्ने के अरे आफ्नो ठाउँमा बस्ने मान्दैन बच्चा के गर्ने? मैले अहिले भनेको छु 18 वर्षभन्दा मुनिको बच्चा हो भने काठमाडौँ लगे पनि बुवा आमासँगै जानु पर्यो, छोड्न चाहिँ एक्लै भयो कि घर नै सिफ्ट गर्न सक्नुहुन्छ, डेरा सिफ्ट गर्न सक्नुहुन्छ ठिक छ, नत्र निगरानी चाहिँ हुनु पर्यो। एक्लै छोडियो भने जता पनि डाइभर्ट हुन सक्छ। 18 वर्षसम्म सेम यही हो छोराछोरी, उनीहरू जता पनि सङ्गतले हरेक कुराले चेन्ज गर्न सक्छ। यसमा पनि अलिकति याद गरौँ। हामी दोस्रो टपिकसम्म छौँ, घरको वातावरण बाबु नानीलाई कसरी राम्रो बनाउन सकिन्छ। स्कुलमा आइदिनुहोस्, त्यस पछाडि चाहिने कुरा पहिला नै किनिदिनुहोस्, अनि घरमा कतिपय बिग्रिने कुराहरू छ, रक्सी चुरोटहरू केही वातावरण छ त्यसलाई पहिले हटाउनुहोस्, र घरमा जे जे राम्रो छ ढिलो चाँडो त्यो छोराछोरीले सिक्छन् नै। यो कुरा छ। मलाई आज एकजना पेरेन्ट्सले पनि बिहान भन्नुभएको थियो, यति गाह्रो हुन्छ सर अहिलेको टाइम चाहिँ, जति छोराछोरीको लागि दुःख गर्छौँ उनीहरूले बुझ्दैन, त्यो हामी नजिक भयौँ बोल्यौँ भने बुझ्छ। अब हामी एकछिन चिया ब्रेक गर्न सक्छौँ। ओके, अब यो प्रायः कहिले ब्रेक गर्दा चाहिँ अलिकति बाहिर जानुहुन्छ कि भन्ने डर हुन्छ। ट्याक्कै 2:30 भएको छ, हामी कति मिनट ब्रेक? यो पोइन्ट सबभन्दा बढी हौसला आत्मबल बढाउने कुराहरूमा आयो। र अर्को फेरि अब यसमा सुरुमा एउटा जोक सुनौँ, अलि तपाईँहरूलाई फ्रेस पनि हुन्छ। यासी आज सकियो, सबैजनालाई थाहा होला। अब बिस्तारै अलि दिन पछाडि यासीको कपी चेक गर्न सुरु हुन्छ। केही वर्ष अगाडि म 2 वर्षसम्म यासीको कपी चेक गरेँ, अनि 2 वर्षसम्म कपी चेक गर्दाखेरि एक वर्ष चाहिँ के भएको थियो भन्दा एउटा साइन्समा एउटा क्वेसन आएको रहेछ, गर्मीको समयमा किन पोलमा बिजुलीको तारहरू लत्रेको देखिन्छ, किन लत्रिन्छन् भन्ने क्वेसन रहेछ। गर्मी लागेपछि तारहरू लत्रिन्छ, किन लत्रिन्छन् भन्ने एउटा विज्ञानमा क्वेसन आएछ साइन्समा। एउटा विद्यार्थीले के लेखेछ भन्दा यसरी किन लत्रिन्छन् भनेर क्वेसन सोध्नु पर्दैन, गर्मी लागेपछि तार आफै लत्रिन्छ। अब सोध्न किन पर्यो, उसले गर्मी लागेपछि आफै लत्रिन्छन् भनेर लेखेछ। अनि एकजना टिचरले सुनाउनु भयो, कस्तो विद्यार्थी रहेछ, उत्तर क्वेसन सोधेको छ, तार आफै लत्रिन्छन् गर्मी लागेपछि भनेर लेखाएको छ। भनेपछि सबैजना त्यहाँ कपी चेक गर्ने टिचरहरू हामी हाँस्यौँ, एकदम गलल्ल हाँसो भयो हलमा। अनि एकजनाले के भन्नुभयो भने यत्रोजनालाई अल्छी लागेको थियो, मजाले हँसायो भयो, त्यसलाई नम्बर नकाट्नुहोस्, त्यसको जति हो त्यो फुल मार्क्स दिनुहोस् भन्नुभयो। अनि उहाँले पनि के गर्नुभयो, ठिक छ अब मलाई हँसाएर त नम्बर पायो आज भनेर पुरै पुरै मार्क्स पायो। त्यही भएर यो हँसाए पनि नम्बर पाइँदो रहेछ। फेरि यो छोराछोरीलाई चाहिँ नसिकाउनु होला फेरि, अब यो किनकि फेरि जोक लेखे पनि नम्बर पाउँछ भनेर भन्नु होला, यो कहिलेकाहीँ अभिभावक होइन। र अब अर्को कुरा, अब हामी बिस्तारै यतातिर प्रवेश गरौँ। तपाईँहरू कतिजना सबभन्दा अब चाहिँ अहिले नर्सरी या प्ले ग्रुपको बाबु नानीको अभिभावक यहाँ हुनुहुन्छ?
एकचोटि देब्रे हात उठाउनुहोस् त, नर्सरी या प्ले ग्रुपकै हुनुहुन्छ? देब्रे हात उठाउनुहोस्, दाहिने होइन। ओके, यो उठाइरहनु होला। अब यो देब्रे हात किन उठाउनु लाग्यो थाहा छ यहाँहरूलाई? यो छोराछोरीको होमवर्क गर्ने हात हो कि दाहिने लेख्यो भने म्यामले चिन्नुहुन्छ, फेरि नहुन पनि सक्छ फेरि। ओके, अब धेरै जसो यो सानो बच्चाको होमवर्क चाहिँ मम्मीको देब्रे हातले लेखा हुँदो रहेछ। यस्तो होला कि होइन होला? किन दाहिने लेख्यो भने फेरि म्यामले चिन्नु होला। अनि त्यही भएर अहिले कतिपय स्कुलमा फेरि म यस्तो देख्छु कि होमवर्क हेर्दा टिचर एकदम दङ्ग पर्छ, स्कुलमा सोध्यो भन्न सक्दैन, होमवर्क ल्यायो फेरि सबै लेखाएको छ फटाफट, होइन? टिचरलाई अहिले धेरै 9, 10मा पनि यस्तै लाग्छ, होमवर्क दिएपछि जे पनि लेखेर ल्याउँछ फेरि, तर स्कुलमा लेख्न लाग्यो फेरि लेख्न सक्दैन। घरमा गएपछि किन कि मोबाइलबाट सारेको छ, सानो बच्चा हो भने मम्मीको देब्रे हातले पनि लेखाएको छ। होमवर्क हेर्दा अधिकांश स्कुलमा टिचर दङ्ग पर्छ, कसरी लेख्छ यसले भनेर। अनि कतिपय स्कुलमा फेरि रिजल्ट हेर्दा अभिभावक दङ्ग फेरि, किन भन्दा होमवर्क गर्न सबै सारेर लेखाएको छ, रिजल्टमा फेरि सबै ए प्लस आएको छ। अब यो कहाँबाट आयो भन्ने पनि हुन्छ। कतिपय हामी दुइटैलाई दङ्ग पार्ने काम चाहिँ नगराउने भन्छौँ। अब हामी अहिले दुईटा पोइन्ट तयार गरेका थियौँ, एउटा हौसला दिने, अर्को घरको वातावरण। अब यहाँहरूले आज के केमा सुधार गर्नुहुन्छ, यो कुरा चाहिँ मैले राम्रो गरेको छु भन्ने पनि हुनु होला, यो कुरा चाहिँ मैले गलत गरेको छु भन्ने पनि लाग्यो होला। अब तेस्रो नम्बरमा जाउँ, छोराछोरी बिगार्ने अर्को तेस्रो बानी चाहिँ के होला? गेस गर्नुहोस् त के होला? गाली गर्ने, कराको कराई कराको कराई। कतिपय बच्चाले त मलाई के भन्छन्, सर गालीको त कुरै नगर्नुहोस्, औषधि खाए जस्तै भएको छ, कहिले खाली पेटमा कहिले खानापछि, तर गाली चाहिँ दिँदैन। अनि कतिपयले अनि कतिपय बच्चाहरूले के भन्छन्, गाली त यसरी गर्नुहुन्छ अरे कि फेरि मोबाइल चलाएको देखिहाल्ने रे जहाँ गएर पनि, पढेको चाहिँ देख्दै नदेख्ने। अहिले यो 3-4 क्लासको बच्चाहरू 4, 5, 6 कोले धेरैले यो भन्न थालेको छ, पढेको हेर्दै नहेर्ने, मोबाइल चलाएको चाहिँ देखिहाल्ने। यसले गर्दा यो पनि धेरै हुनसक्छ। गाली एकदमै कम गर्नु होला। कतिपय बच्चाहरूले मलाई के भनेको थियो भने 2 दिनको प्रोग्राम थियो, एक दिन विद्यार्थीलाई अर्को दिन पेरेन्ट्सलाई। पहिलो दिन अभिभावकको प्रोग्राम थियो र मलाई के भन्यो भने, सर तपाईँको हिजोको प्रोग्रामपछि मेरो घरमा मम्मीको स्वरै सानो भएको छ, गाली नै गर्नु भएको छैन हिजोदेखि भन्दै। अब यो गाली के लाग्छ हामीलाई? गाली गरेर छोराछोरी सुध्रिन्छ? तर घरमा गाली कति गरेर आयो, चर्को स्वरले गाली गर्यो गरे र गालीले पनि छोराछोरी सुध्रिन्न। गाली सकेसम्म गर्दै नगर्नुहोस्। गाली गरेपछि बिस्तारै गाली सुन्न छोडिदिन्छन्। तेस्रो बानी भनेको गाली गर्नुहुन्छ भने छोराछोरी बिगारिरहनु भएको छ, सम्झाउनुहोस् तर गाली चाहिँ नगर्नुहोस्। अब यहाँहरूलाई फेरि गालीप्रति यति विश्वास छ कि गाली नगरी त हुँदै हुन्न भन्ने लागेको छ। गाली नगरिकन पनि हुन्छ, यहाँ गाली नगर्ने अभिभावक पनि यहाँ होला। यसले गर्दा के हो भने हामीले गाली पनि बाबु नानीलाई सकेसम्म कम गरौँ या त गर्दै नगरौँ। अब यो गालीले पनि बाबु नानी बिग्रिने सम्भावना म्याक्सिमम हुन्छ, यो पनि बाबु नानी बिगार्ने बानी। अब चौथो नम्बर अर्को के हो, जति बेला पनि पढ कि पढ, पढ कि पढ होइन, बिहानमा पढ्ने, बेलुका होमवर्क सकेर मात्रै सुत्न दिने, मोबाइल चाहिँ दिनमा 1 घन्टाभन्दा बढी टाइम मोबाइल हेर्नै नदिने, 1 घन्टा आधी घन्टा। अब यसको लागि अहिले त टेक्निकहरू जति पनि छ, जस्तो म नेपालभरि विभिन्न ट्रेनिङमा जान्छु, मैले पनि मेरो बाबु 4मा पढ्छ, नानो 1मा पढ्छ, तर उनीहरूले चलाउने आइप्याड भनेको यही मोबाइलबाट कन्ट्रोल हुन्छ। अब अहिले त स्कुल बिदा छ, अब आज बिहानदेखि अहिलेसम्म उनीहरूले कति टाइम मोबाइल हेरे भन्दाखेरि अब यो 1 घन्टा 15 मिनट मात्रै उनीहरूले मोबाइल चलाए। अब यो के हो त भन्दा जति चलाउँछन् यहाँबाट एप्रुभ गर्छु, एकचोटि बिहान 15 मिनटको लागि अन गरिदिएँ, अब अहिले दिउँसो एकपटक 1 घन्टाको लागि अन गरिदिएँ। अब यो पछि उनीहरूले रिक्वेस्ट पठाए पनि त्यो मोबाइल अन हुँदैन, तर मोबाइल आफै चाहिँ खुल्दैन। एउटा एप छ, त्यो एपले मैले यहाँबाट अन गरेँ त्यहाँ खुल्छ, यहाँबाट अफ गरेँ त्यो मोबाइल आफै बन्द हुन्छ। अब अहिले कतिपय टेक्नोलोजीले पनि प्रयोग गर्नु पर्यो। अब कतिपय यदि हामी अलिकति आइटीमा अलिकति चासो राख्छौँ भने कतिपय एपहरू छ जहाँ अर्को मोबाइलबाट सजिलै बन्द गर्न सकिन्छ, यो कुराहरू छ। कतिपय उनीहरूलाई नै रुटिन बनाएर पनि दिन सक्छौँ, तर जति बेला पनि सकेसम्म मोबाइलमा पासवर्ड, यदि मोबाइल अर्को बच्चाले चलाउने भने यो फेस आइडी राख्नुहोस्, बरु पासवर्ड उसलाई थाहै हुँदैन। अहिले त कतिपय मोबाइलमा फेस आइडी पनि चल्छ। कहिलेकाहीँ मेरो बाबुले पनि के गर्छ, म निदाएको बेला पुरै ल्याएर मोबाइल डोलाउँछु, कता खोज्छ कि भनेर, होइन। अब यो उनीहरू धेरै स्मार्ट छन्, तर यसले गर्दा के भने कन्ट्रोल चाहिँ एकदमै गर्नुहोस्। यहाँहरू राम्रो अभिभावक भने तिनवटा कुरा तपाईँले एकदम नियमित कन्ट्रोल गर्नुभएको छ। बिहान उठेर पढाएकै हुनुहुन्छ, बेलुका होमवर्क नसकी सुत्दैन, मोबाइल टिभी एकदम कन्ट्रोलमा छ। अब तपाईँ बच्चा बिगार्ने अभिभावक भने बिहान उठेर पढ्न पनि ठेगान छैन, होमवर्क पनि ठेगान हुँदैन, मोबाइल चलाए पनि छोड्दै छोड्दैन। यो कुरा यति तिनवटा कुरा निगरानी गर्नुहोस्, छोराछोरी बिग्रेला।
टेन्सन लिनै पर्दैन। यहाँहरूले जति बेला पनि पढ कि पढ होइन, एउटा रुटिन बनाइदिनुहोस् र त्यो अनुसार चलाउनुहोस्। बिहान उठेर एकछिन रिभिजन गर्नै पर्छ। अहिलेको विद्यार्थी सबभन्दा बढी कमजोर हुनुमा एउटा कारण के हो भने उनीहरूको रिभिजन गर्ने बानी एकदमै कम छ। पढ्छन्, पढेको कुरा दोहोऱ्याउँदैन। यो कारणले पनि उनीहरूले अलिकति बढी विद्यार्थीहरूमा पढ्न अलिकति गाह्रो, इक्जाममा नआउने हुन सक्छ। त्यसले गर्दा अहिले अर्को बानी आयो एउटा। अब दुईवटा पोइन्ट छ, त्योपछि हामी अरू कुराहरूतिर लाग्छौँ। अर्को बानी भनेको चाहिँ नपिट्ने। कतिजनाको बाबु नानी चाहिँ नर्सरी, एलकेजी, युकेजी 1 2 सम्म पढ्नुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। नर्सरी, युकेजी, एलकेजी, नर्सरी, एलकेजी, युकेजी 1 2 सम्म। ओके, हात उठाउनु होला। अब हात उठाइराख्नुहोस् फेरि। अहिले देब्रे हात उठाउनु लगाएको थिएँ, होमवर्क गरिदिएको हात, यो दाहिने हात हो। फेरि यो किन सबभन्दा धेरै छोराछोरीलाई पिटेको हात नहुन पनि सक्छ। ओके, अब बिस्तारै तल जानुहोस्। अब यो पिटेको हात किन भन्दैछु भने सानो बच्चा भनेपछि मम्मीको हात 24 घन्टा रेडी हुँदो रहेछ। दिमाग सबभन्दा बढी बढ्ने बेला यही सानो उमेर, सबभन्दा बढी पिटाइ खाने पनि त्यही उमेर हुन्छ। कतिपय मम्मीहरू त यस्तो हुनुहुन्छ जसले एकचोटि लडेपछि पहिला थप्पड नहानिकन उठाउने बानी नै छैन है। यो कुरा हो, पिटेको छ। अनि एउटा बच्चाले मलाई भन्थ्यो, सर राति सुत्दा पनि पिट्न आउनुहुन्छ अरे। किन भनेको म मम्मीसँग सुत्छु, कति चलिस राम्रो सुत्न पनि दिएन भने पिट्दियो। अनि एउटा बच्चाले के भन्थ्यो, अनि फेरि अर्को कुरा कतिपय बच्चाहरूले के भन्छ, पिट्नुहुन्छ तर रुन दिनुहुन्न, फेरि अझ रुन्छस् भने फेरि अर्कोचोटि थाक। अनि कतिपय सानो बच्चा भएको मम्मीहरू अधिकांश पुरा डन जस्तो, टक्क यसो हेरेपछि बच्चा आफै ठिक ठाउँमा आइहाल्यो, हेर्दा मानेन फेरि पुरा डनले थर्का जस्तो घर मात्रै पुग्न दियो त। यो कुरा हुन्छ छोराछोरी पिटेर सुध्रिन्न। यहाँ टिचर पनि हुनुहुन्छ, म के भन्छु भने तपाईँहरूले कहिले पनि जति अभिभावकले पिट्नुहोस् भने पनि यहाँहरूले नपिट्नु होला छोरा विद्यार्थीलाई। पिट्नै पऱ्यो भने के गर्नुहोस्, प्रिन्सिपल कहाँ पठाइदिनुहोस्। अहिले कतिपय स्कुलमा टिचरले पिटेर उसकै जागिर गएको छ, टिचरकै जागिर गएको छ कि छैन? छ। हो, त्यही भएर आफ्नो जागिर जोगाउनुहोस्, जागिर गए बरु प्रिन्सिपलकै जाओस् भयो। अनि उहाँ हाँस्दै हुनुहुन्छ। अब यो त्यही भएर के भयो, यहाँ प्रिन्सिपलको जागिर जाओस् भनेर सबैजना खुलेर हाँस्नुभयो यहाँहरू। ओके, अब यो किन त भन्दा टिचरले पिटे जागिर मात्रै जाने हो, प्रिन्सिपलले पिटे स्कुलै जाने हो फेरि। अब स्कुलकै चिन्ता छैन त हामीलाई के गर्नु फेरि। र अर्को कुरा फेरि म अहिले अलिक कडा भने छोराछोरीलाई पिट्नलाई फी तिर्नै पर्दैन यहाँहरूले। स्कुलमा गएर पिट्नुहोस् नभन्नुहोस्, किन फी तिरी तिरी पिटाउनै पर्दैन छोराछोरी। किन पिटाउनलाई चाहिँ निःशुल्क पनि पिटाउन सकिन्छ। तपाईँहरूले अहिले चोकतिर जानुहोस्, मेरो बच्चालाई एकचोटि पिट्नु, जसले पनि थपडा कहिले फी माग्दैन। तर पिटाउनलाई पैसा तिर्नु पर्दैन। भोलि बच्चालाई पनि नलागोस् कि मेरो मम्मीले मलाई पैसा तिरी तिरी पिटाउनुहुन्थ्यो सानोमा भन्ने नलागोस्। यसले गर्दा के हो भने सकेसम्म पिट्दै नपिटाउँ। यहाँहरूले पनि यो जसले पिट्नुहुन्छ तपाईँको छोराछोरी झुट बोल्न खतरा हुन्छ। अब फेरि यो नेपालमा फेरि अधिकांश अभिभावकको पिट्ने आफ्नै क्यालेन्डर हुँदो रहेछ। कसैले हप्तामा एकचोटि, कसैले 15 दिनमा एकचोटि, कसैले सधैँ पिट्दैन, महिनामा एकचोटि चाहिँ हान्छु। अनि कोही कोहीको चाहिँ जुकाको औषधि खुवाए जस्तो 6 महिनामा एकचोटि। अब यो 6 महिना पिट्ने पनि हुनुहुन्छ होला कतिपय, पिट्दै नपिट्ने पनि हुनुहुन्छ होला। यसले गर्दा के हो भने पिट्नुहुन्छ भने छोराछोरीलाई यसले बिस्तारै असर गर्छ। अब यो कतिपय चाहिँ एकदमै हामी पिट्ने अभिभावक पनि अलिक सबभन्दा गाह्रो के भएको छ भने स्कुलले पिट्न छोडेको छ, यहाँहरू पिट्न छोड्नु भएको छ। अब कि यहाँहरू नपिट्नेमा पर्नुहुन्छ? यहाँहरूलाई के लाग्छ, पिट्नै पर्छ कि नपिट्दा पनि हुन्छ? ओके, अहिलेसम्म म पिटेर चाहिँ मैले छोराछोरी हुर्काइनँ, म एकदम कम पिट्नेमा या पिट्दै नपिट्नेमा पर्छु भन्ने को को हुन्छ? हात उठाउनुहोस् त एकचोटि। कम पिट्ने या पिट्दै नपिट्ने? फेरि कम पिट्ने भनेको एक दुई थप्पड हाने मात्रै अहिलेसम्म। किन फेरि कतिलाई त जति पिट्यो नि त थोरै पिटे जस्तो लाग्यो होला क्या, होइन, पिट्दै नपिटे जस्तो लाग्यो पनि हुनसक्छ। ओके, अलिकति मात्रै हुने जति यत्रोले पिटे खाइरहेको रहेछ। अब के लाग्छ, आजबाट पिट्न छोडियो भने बच्चा बिग्रिन्छ कि के हुन्छ? यहाँबाट पिटाइप्रति तपाईँको धारणा के छ, पिट्नै पर्छ कि नपिट्दा पनि हुन्छ? यता ग्रुप के भन्नुहुन्छ? हजुर, मिठो बोल्यो भने सुध्रिन्छ। ओके, यो प्रोग्राममा हजुरबा हजुरआमा चाहिँ कति हुनुहुन्छ? ओके, उहाँहरू यो किन उहाँलाई सोधेको छ भने अहिले सबभन्दा राम्रो अभिभावक उहाँहरू हो। पिट्दा पनि नपिट्ने, गाली पनि नगर्ने, एकदम नाति नातिलाई माया गर्ने। फेरि उहाँहरूलाई तपाईँहरूले आरोप के लाउनुहुन्छ, नाति नातिना बिगार्ने कि कसले? हजुरबा हजुरआमाले।
उहाँबाट सुधारे हो, त्यो बिगारे होइन। अझ फेरि बिगारेको मात्रै भनिदिए त हुन्थ्यो। एउटा प्रोग्राममा अस्ति हजुरबा आएर कड्किनु भयो, सर बिगारे मात्रै भनिदिए त हुन्थ्यो, सहन हुन्थ्यो। मेरो अगाडि बुहारीले के भन्छन् भन्दा गतिलाको सन्तान भएको नाति नातिले गतिला मात्रै, त्यो मान्छे हजुरबा झोक्छ रहेछ है। अनि उहाँले प्रोग्राममै उठेर भन्नुभयो, यो बिगारे मात्रै भए त सहन्थेँ सर, तर यस्तो भन्यो हुनाले म सहनै नसक्ने भएँ है। यो भन्ने पनि आउँछ। यसले गर्दा के भने अहिलेको हजुरबा हजुरआमा धेरै राम्रो, माया पनि गर्ने, गाली पनि नगर्ने, अब तर उहाँहरूलाई फेरि बिगारेको भन्ने, यो चाहिँ पिट्ने काम चाहिँ नगर्नु होला। पिट्छन् भने तपाईँको छोराछोरी झुट बोल्न खतरा हुन्छ, स्कुल जाँदा बसमा दुईजनालाई बाटोमा पिटिसकेका हुन्छ फेरि। अब यसले गर्दा के हो भने पिटाइले पनि बच्चा बच्ची एकदमै धेरै बिग्रिन्छ। यो पिट्ने हो भने छोराछोरी बिगार्दै हुनुहुन्छ। अब अर्को नम्बरमा आउँ। अब एउटा टिपिकल इक्जाम्पल दिउँ, यो जोक जस्तै पनि मानौँ यसलाई। एकजनाको श्रीमान चाहिँ एक दिन घुम्न जानुभएछ। घुम्न जाँदा एउटा चिया पसलमा चिया खान थाल्नुभएछ। अनि चिया खाँदै जसले चिया पकाएर दिनुभयो उहाँसँग गफ पनि गर्नुभएछ, कति पहिलादेखि यो पसल राख्नुभयो, यति मिठो चिया बनाउनु रहेछ भन्दै गफ गर्नुभएछ। गोली झन् त्यो चियाभन्दा पनि मिठो रहेछ। अनि उहाँले घर आएर भन्नुभएछ, बुढी आज म एक ठाउँ गएर चिया खाएँ, यति मिठो चिया, बोली पनि त्यस्तै राम्रो लाग्यो मलाई भन्नुभएछ। उत्तर घर के आयो होला सोच्नुहोस्, के आयो होला? उहाँ पनि हाँस्दै हुनुहुन्छ, यस्तै परेको थियो क्या बेलामा। ओके, उत्तर घर के आयो होला? अब भोलिदेखि चिया खान उतै गयो होला, हेर्नुहोस् कति जोडले भन्दै हुनुहुन्छ। अब यो कुरा हो, म यो किन भन्दैछु भन्दा घरमा बुढाबुढीमा यो नर्मल पनि हो, यो कन्भर्सेसन चलिरहन्छ। अब तर म किन भन्दैछु भने छोराछोरीलाई पनि यस्तै लाग्छ कि अर्काको छोराछोरी यति राम्रो भन्नुहुन्छ भने उसलाई के लाग्छ, उनीहरूले आएर पाल्नुहोस्, म घर छोडेर हिँडिदिन्छु। अब त्यो पनि भन्न बेर लाग्दैन। त्यसले गर्दा के हो भने उनीहरूलाई अर्काको छोराछोरीसँग तुलना नगर्नुहोस्, उनीहरू नै राम्रो हो, उनीहरू नै राम्रो छन् भन्ने चाहिँ भन्नुहोस्। इभन अहिलेका बच्चा फेरि उनीहरूको दिमाग दुई स्टेप अगाडि छ फेरि। किन त भन्दा एउटा बच्चाले एउटा नानो 3 क्लासमा पढ्नेले के भन्छ भन्दा मेरो घरमा भाइ र मम्मी चाहिँ एकदमै भेदभाव छ भन्यो, अनि भाइ चाहिँ एकदम ज्ञानी भन्नुहुन्छ, मलाई चाहिँ एकदमै यस्तो ठुली भएर पनि यस्तो भइस् भन्नुहुन्छ। अनि भाइलाई चाहिँ कति माया गर्नुहुन्छ भने कहाँ माया गर्नु सर, मम्मी घर हुनुभएन भने त मम्मीको ज्ञानी त होइनस् भन्दै पिटिदिन्छु म भन्दै। अनि अर्कोले के भन्यो भन्दा घरमा इन्टरनेट छ सर, वाइफाई पनि भाइको नाममा छ अरे, छोराछोरी बराबर भन्दा आधी नाम मेरो राख्नु पर्दैन भन्छ उसले। अब यसले गर्दा के हो त भन्दा यो अहिलेको बच्चाहरूलाई तुलना गर्ने काम पनि नगर्नुहोस्। यो 6वटा कुरा पहिला हौसला दिने, खतम नबन्ने, त्यसपछि घरको वातावरण एकदमै राम्रो बनाउने, गाली नगर्ने, नपिट्ने, पढ कि पढ नभन्ने, एउटा नियम बनाउने, त्यसमा आफू एकदमै अडिग रहने, अरूको छोराछोरीसँग तुलना नगर्ने। यति भयो भने मलाई लाग्छ यति बानी छ भने छोराछोरी बिगार्ने बानी हो। तपाईँ खतम भन्नुहुन्छ, पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, अरूको छोराछोरीसँग पनि तुलना गर्नुहुन्छ र तपाईँले जति बेला पनि पढ भन्नुहुन्छ, कुनै नियम छैन भने यसले बिस्तारै बिस्तारै बाबु नानीलाई असर गर्दै जान्छ। यो कुराहरू चाहिँ। र स्कुलको नियमलाई एकदमै सम्मान गर्नुहोस्। कतिपय लेभलमा के देखिन्छ भने अब अभिभावकले जङ्क फुड किनिदिनुहुन्छ, जङ्क फुड किन्नुहुन्छ, खुवाउनुहुन्छ, अनि के भन्नुहुन्छ, स्कुल जाँदा हात समात्दै बाटोमा जङ्क फुड किनिदिने, अनि फेरि त्यो बच्चालाई के भन्ने, छिटो खाए स्कुल पुर्याउला जस्तो फेरि तेरो प्रिन्सिपलले फाल्दैन भनेको मतलब अब त्यो बच्चाले के सिक्छ होला? जङ्क फुड गलत हो भनौँ, मम्मीले यति माया गरेर किन्नु भएको छ, अब राम्रो होइन भनौँ भने फेरि स्कुलले लान दिँदैन, फेरि यसलाई राम्रो बनाऊ भन्ने। यसले गर्दा के हो भने कतिपय नियमलाई घरमा पनि मान्दैनौँ। यो कुराहरू हामी पनि नियममा बसौँ। यो जति राम्रो भन्छौँ, जति हामी संस्कार देखाउँछौँ, यो प्रभाव चाहिँ उनीहरूमा नै पर्छ। बिस्तारै बिस्तारै यसको प्रभाव चाहिँ उनीहरूमा नै देखिन थाल्छ। र अब अर्कोमा लागौँ, अभिभावक चाहिँ 4 थरीका हुन्छ। अब तपाईँहरू कुन टाइपको अभिभावक यहाँहरूले छुट्याउनुहोस्। अभिभावक 4 प्रकारका, यहाँहरूको आफ्नो प्रकार कुन रहेछ अब चिन्न सक्नुहुन्छ। विश्वभरिका साइकोलोजिस्टहरूले अभिभावकलाई 4वटा ग्रुपमा बाँडेका छन्, 4 प्रकारमा। एउटा अभिभावक निरङ्कुश अभिभावक, जसलाई पिट्नदेखि आनन्द अरू केहीमा आउँदैन। टिचरकै अगाडि पनि फेल भयो भने त्यही झप्पट लगाइहाल्यो, रिजल्ट आयो त्यही पिटिहाल्यो, यो खालको अभिभावक। अब म केही टाइम अगाडि गुल्मी गएको थिएँ त्यहाँ, अनि त्यो एउटा होटलमा बसेको थिएँ स्कुल नजिकको। बिहान चाहिँ म लगभग 7 बजीतिर एउटा बच्चा यति चर्को स्वरले रोयो कि मम्मी मम्मी मलाई छुट्याउन आउनु न, मलाई यहाँ बाबाले मार्नुभयो भन्छ। अनि मम्मी नगएको जस्तो देखिन्छ त्यहाँ, ऊ रोएको रोइ छ, ऊ एकदमै चर्को स्वरले रोएको रोइ गऱ्यो। अनि पछि मैले खाना खाँदा सोधेँ, बच्चा यति धेरै रोयो फेरि मम्मीलाई बोलाइरहेको थियो के भनेको, उसको बाबाको पिटाइ खायो आज, म जाने भने मलाई सुत्तै हिर्काउनुहुन्छ, अब यति पिट्नुहुन्छ कि म छुट्याउन जान पनि डराउँछु, बेला बेला यस्तै हो यहाँ भन्नुहुन्छ। अब त्यो बच्चा भोलि कस्तो होला? पिटाइ खाएपछि उसले के गर्छ, उसले उस्तै परे जहाँ गए पनि ऊ लड्न तम्सिन्छ। जुन दिन पिटाइ सहन थाल्छ अब काम गर्दैन।
एउटा अभिभावक हुन्छ निरङ्कुश, अनि यो अभिभावक के हुन्छ, पिटाइमा नै उनीहरूले सबै समस्याको समाधान देख्छन्। स्कुलमा पनि पिट्नुहोस् भन्छन्, घरमा पनि पिट्छन्। अनि यस्तोको अभिभावकहरू के हुन्छ, छोराछोरी कस्तो हुन्छन्, एकदमै धेरै झुट बोल्छन्, पिट्ने मान्छेसँग डराउँछन्, नपिट्नेसँग टेर्दै टेर्दैन, अनि एकदम जति बेला पनि गल्ती गर्छन्, थाहै पाउँदैनन्, अनि पिटाइ पनि खाइरहनुपर्छ। अनि पिटाइबाट बच्न चाहिँ जे निर्णय लिन पनि तयार हुन सक्छ र बिस्तारै बिस्तारै गएर उनीहरू एकदम एक्लो हुने, बाबा मम्मीसँग नजिक नहुने, कुनै समस्या पर्यो भने भन्न नसक्ने, त्यो खालको उनीहरूलाई बिस्तारै बानी पर्दै जान्छ। एउटा अभिभावक निरङ्कुश अभिभावक। अनि दोस्रोमा भनेको चाहिँ अर्को खालको अभिभावक भनेको चाहिँ अब दोस्रो टाइपको अभिभावक चाहिँ यो जे भने पनि पुर्याइदिने अभिभावक। यो भनेको छोराछोरीलाई जे भने पनि तथास्तु भयो, नरो म ल्याइदिइहाल्छु, म किनिदिइहाल्छु। अनि यस्तो खालको अभिभावकहरूले चाहिँ छोराछोरीलाई कुनै बानी चाहिँ अब जे छ पुर्याइदिइहाल्छ। र एउटा यो इन्स्ट्यान्ट ग्राटिफिकेसन भन्छ यसलाई चाहिँ। यो भनेको अभिभावकको छोराछोरी कस्ता हुन्छन् भन्दा जसले छोराछोरीलाई जे भने पुर्याइदिनुहुन्छ उनीहरूका छोराछोरी चाहिँ जीवनमा सफल हुने सम्भावना कम हुन्छ, धैर्यता कम हुन्छ, आत्तिने बानी छिटो हुन्छ, जे भन्यो चाहियो, उस्तै पऱ्यो भने केही भनेको पाएन भने सेल्फ हार्म गर्ने, हात काटिदिने, टाउको ठोक्ने, अलि पछि घर छोडिदिन्छु भन्ने, सुसाइड गरिदिन्छु भन्ने, भनेको नपाउँदा बाबा मम्मीलाई पनि अब उसले पनि मलाई किन जन्माएको, पहिले सोच्नु पर्दैन छोराछोरी कुरा म पुर्याउन सक्दिनँ भनेर यो कुराहरू पनि आन्सर दिन पनि सक्छ। यस्तो छोराछोरी अहिले हामीले धेरै काउन्सिलिङ गर्दछौँ र उनीहरू चाहिँ केहीमा पनि धैर्यता नहुने, एकदमै छिटो स्याड, छिटो एकदम ह्याप्पी भइहाल्ने, भनेको कुरा पायो भने एकदम ह्याप्पी, नपायो भने एकदमै स्याड भइहाल्ने, आफूलाई सम्हाल्न पनि नसक्ने, यो खालको विद्यार्थीहरू हुन्छ। अनि यस्तो विद्यार्थी स्कुलमा के हुन्छ, मिल्ने साथीसँग एकदम मिल्छ, नमिल्नेलाई खेदो खने खने गर्छ। मन पर्ने टिचरको सबै सब्जेक्ट राम्रो पढ्छन्, टिचर मन परेन भने उसले पनि त्यो टिचरलाई नेगेटिभ कुराहरू भनेको भनै गर्ने हुन्छ। र यो टाइपको अभिभावक जे भने पनि पुर्याइदिने। अनि यस्तो अभिभावकहरू स्कुलमा पनि आउँछन् र बेला बेला भन्छन् मेरो बच्चालाई केही नभन्नु होला है, एकदमै मन कमलो छ, यस्तो यस्तो छ। अब यो कुराहरू चाहिँ एकदम स्कुलमा पनि उसको डिमान्ड सुनिरहने, स्कुल चेन्ज गरिदिनुहोस् भने स्कुल चेन्ज गर्न थालिहाल्ने, स्कुलको खाजा मन परेन भन्यो भने उसले पनि स्कुलको गेटमा मोमो लिएर उभिहाल्ने, जे भन्यो पुर्याइदिइहाल्ने। यसले गर्दा यो तेस्रो दोस्रो ग्रुपका अभिभावक जे भने पनि पुर्याइदिने। अब तेस्रो ग्रुपका अभिभावक कस्ता हुन्छन् भन्दा वास्ता नगर्ने, स्कुलमा खाजा के खायो थाहै छैन, साथी को छ थाहै छैन, स्कुलमा ड्रेस कस्तो लाएर जान्छ कहिले पनि निस्किने बेला हेर्नु छैन, रिजल्ट लिन पनि जानु छैन, फी तिर्ने कहिले हो थाहै छैन। अब त्यस पछाडि स्कुलले एडमिट कार्डै दिएन, टेन्सनै हुन थाल्यो भने बल्ल फी तिर्ने, नत्र प्रायः टाइममा फी नतिर्ने, बच्चाले के गरेको छ के खाछ अब यो कुराहरू मतलबै छैन। यस्तो अभिभावक धेरै चाहिँ सरकारी स्कुलमा भेटिन्छ। यो बच्चाको बारेमा मतलबै नहुने बढी अभिभावकहरू, त्यहाँ उपस्थिति पनि कम हुन्छ र बाबु नानीको कुनै कुरामा संलग्न हुन मन नपराउने अभिभावक चाहिँ वास्ता नगर्ने वर्गको अभिभावक। अब यस्तोको छोराछोरी कस्तो हुन्छन् स्कुलमा भने पेन कपी किताबहरू के के छ उसलाई मतलबै हुँदैन, इक्जाम आएको छ कि गएको छ उसलाई मतलबै हुँदैन, नोटिस लगाएर घर पनि दिँदैन, ऊ घरमा साथी को को छ घरमा खासै बस्न मन पराउँदैन र यस्तो बच्चाले चाहिँ बुवा आमासँग सम्बन्ध पनि राम्रो हुँदैन यस्तो अभिभावक हो। र सबभन्दा राम्रो अभिभावक भनेको हो त भन्दा जो एकदमै जिम्मेवार छ। अब जसको अभिभावकले चाहिँ एकदमै ध्यान दिएर अब स्कुलमा पनि जानुहुन्छ, फी पनि टाइममा तिर्नुहुन्छ, अब मिटिङमा पनि पुग्नुहुन्छ, यो कुराहरू चाहिँ। अब जस्तो कि फीको टाइमिङ भएन भने पनि कि कम्युनिकेसन क्लियर गर्नु पर्यो। अब नत्र आजै पनि प्रोग्राममा यत्रो नआउनुको रिजन पनि कहिले के भइदिन्छ, फी कम छ भने चाहिँ बच्चालाई पनि सेमै हो नि। यदि मेरो बुवा आमाले फी तिर्नु भएको छैन भने आज कतिपय अभिभावकलाई प्रोग्राममा आउनु डर लागेको हुनसक्छ है, यत्रो फी बाँकी छ टिचरले के भन्नुहुन्छ भन्ने पनि हुनसक्छ। अनि बच्चालाई पनि के लाग्छ, उसको कन्फिडेन्स लो हुन्छ। अब बोर्डिङ स्कुल हो, नलिकन उपाय छैन, यो कुराहरू चाहिँ अब किनकि त्यसैले चल्ने हो भनेपछि कतिपय स्कुलमा त अहिले के भएको छ भन्दा हामीले फी नतिर्दिँदा टाइममा नतिर्दा अझ बढी। अब यहाँ चाहिँ के छ पछाडि अहिले सरहरूले सेयर गर्नु होला, अधिकांश स्कुलमा के भएको छ भन्दा इक्जामै बढी दिनु परिरहेको छ क्या। यो कुराहरू छ तपाईँहरू हामीले टाइममा फी नतिर्दा दसैँको बेला, अब दसैँ भ्याकेसनको मुडमा जाने बेला भयो, दसैँको ठ्याक्क अगाडि इक्जाम राखेको हुन्छ। किन थाहा छ यहाँलाई? त्यो इक्जाम राखेन भने टिचरको दसैँ चल्दैन, किन इक्जाम नराखी फी तिर्ने बाँकी छैन, अब इक्जाम राख्नै पर्यो। कतिपय बढी पनि भएको छ, यसले गर्दा मासिक रूपमा फी तिर्दिएपछि विद्यालयले इक्जाम चाहिँ आफ्नो अनुकूलले लिन सक्छ। यो फी र इक्जाम चाहिँ नजोडाउने भन्छु। अब कतिपय कहिले प्रिन्सिपलले सेयर गर्नुहुन्छ कि हामीलाई, सर कतिपय स्कुलमा त यस्तो हुन्छ कि अस्ति एउटा सुर्खेतमा एउटा प्रिन्सिपलले भन्नुभयो हाम्रो प्यारेन्ट्सहरू कस्ता छन् भने इक्जाम सुरु हुन्छ, एडमिट कार्ड पाएको छैन, अनि अभिभावकको फोन आउँछ, मेरो बच्चाको इक्जाम नरोक्नुहोस्, म बाटोमा आउँदैछु है, एकछिनमा मिलाइहाल्छु भन्नुहुन्छ अरे। 3 महिनासम्म पनि अब कहाँबाट हिँडेर आएको होइन बाटोमा, अब त्यो एक्जाम दियो सकियो फेरि। त्यसले गर्दा के हो भने यसमा पनि एउटा अनुशासन भइदियो। यो स्कुलको लागि भन्दैछैन, बोर्डिङ स्कुलमा यो पनि, र अर्को कुरा स्कुलले पनि यसलाई छोड्नु चाहिँ हुँदैन नै भन्छु। यो अभिभावकको अनुशासनलाई ट्र्याकमा ल्याउनै पर्छ। यसले गर्दा अरू धेरै कुरामा सजिलो हुन्छ यो कुराहरू चाहिँ। तर भ्याली बाहिर होस् भित्र होस्, अब एउटा लेभलको स्कुलले त अग्रिम तिर्नुपर्ने स्कुलहरू पनि छन्, म्याक्सिमम् महँगो स्कुलहरू पनि छन्। अब तर पनि के हो भने यसले पनि यो पनि सहयोग हो कि तपाईँहरूले विद्यालयसँग गरेको साझेदारी स्कुललाई सजिलो बनाइदिएको। टिचरले टाइममा स्यालेरी पाउनुहुन्छ, ड्रेसको कुराहरू एक दुईवटा एक्स्ट्रा किनिदिनुहोस्, कपीहरू टाइममा किनिदिनुहोस्, मिटिङको बेला यस्तो प्रोग्राममा अहिले सबैजना आइदिनु भयो भने स्कुलको खर्च त केही बढ्ला होइन। अहिले यहाँ चेयर यत्रो खाली छ, यसको केही कस्ट स्कुललाई अब कम भयो होला, हामी चिया कफी केही खाएर पनि कम भयो होला, तर स्कुलले त्यो चाहँदैन। प्रोग्राम राखिसके पछाडि भरिभराउ भयो भने के हुन्छ, अब यो कुराले चाहिँ स्कुललाई पनि आनन्द लाग्छ कि अब यत्रो अभिभावकको सपोर्ट छ, अर्को वर्ष पनि प्रोग्राम राख्छु भन्ने हुन्छ। अब अभिभावकले नआइदिएपछि अझ यहाँ त धेरै आउनुभयो, अहिले बिहानको स्कुलमा त जम्मा मलाई लाग्छ 100जना पुग्न पुग हुनुहुन्थ्यो होला, 100जना पनि मलाई लाग्छ हुनुहुन्थेन, जो कमै हुनुहुन्थ्यो। अब त्यो यत्रो प्रोग्राम राख्नु भएको छ, यसले गर्दा रिजल्ट लिन तपाईँहरू आउनुहोस्। यो समय पनि जब दिन्छौँ यो जिम्मेवार अभिभावकको चाहिँ लक्षण हो। जति बढी समय दिन्छौँ त्यति नै बाबु नानीमा यसको प्रभाव चाहिँ पर्छ। यहाँहरू पनि अहिले तपाईँ जति हुनुहुन्छ, स्कुलमा आउनुहुन्छ, मिटिङमा आउनुहुन्छ, टिचरलाई भेट्नुहुन्छ, फोन गरेर पनि सोध्नुहुन्छ, तपाईँले बच्चा अर्कै बनाइसक्नु भएको छ। कसले बिगाइरहेको छ भन्दा जो स्कुलमा कुनै साझेदारी नै गर्नुहुन्न। यसले गर्दा यसलाई एकदम महत्त्वका साथ लिनुहोस्। म पनि अभिभावक हो, मैले पनि टाइम निकाल्नै पर्छ, म पनि सकेसम्म स्कुलमा पुगेकै हुन्छु, नभए हामी दुईजना मध्ये एकजना पुगेकै हुन्छौँ। अब कतिपय प्रोग्राममा त नानीले भन्छ बाबा पनि आउनै पर्छ, म एकछिन भए पनि म काठमाडौँ हुँदा चाहिँ प्रायः स्कुलको प्रोग्राममा सकेसम्म छुटाउँदिनँ पनि यो कुराहरू, किन उनीहरूको लागि त्यो समय पनि महत्त्वपूर्ण हो कि मैले कति कमाइरहेको छु उनलाई त्यसले छुँदैन, मैले कति टाइम दिइरहेको छु, मैले उनीहरूलाई कति घुमाउन लगिरहेको छु। अब अहिले 21 दिन जति उनीहरूको स्कुल बिदा छ, अहिले त्यो 1मा पढ्ने नानीले चाहिँ 10वटा लिस्ट बनाएको रहेछ। हिजो मैले हेरेको 10वटा लिस्ट चाहिँ यहाँ घुम्न जाने, यहाँ जाने, इभन अर्को पानीपुरी पार्टी पनि भनेर लेखाएको रहेछ एउटा। अब त्यो उसको पानीपुरी पार्टी भनेको के हो फेरि, अब त्यो विभिन्न उसले लिस्ट चाहिँ मलाई भ्याउनै पर्छ, 10वटा लिस्ट बनाएर उसले मेरो टेबलमा टक्क लगाएर राखिदिएको उसले घरमा स्टडी रुममा, अनि यसो हेरेको लिस्ट उसले बनाइरहेको छ। अब यसले गर्दा के हो त भन्दा अब कति भ्याउँछु त्यो कतिपय कुरा अर्को भ्याकेसनमा भनेर सार्नु पनि पर्ने हुन्छ। अब यो कुराहरू के हो त भन्दा समय मिलेसम्म छोराछोरीलाई टाइम दिनुहोस्, घुमाउन लैजानुहोस्। म त के भन्छु भने पुग्छ भने अहिले घडेरी किनेर राख्नुभन्दा बरु अहिले कतिपय 1-1.5 लाखको विदेशकै प्याकेज छ, घुमाउन लिएर गयो हुन्छ। कारण के त भन्दा जति बढी घुम्छन् दिमाग नयाँ हुन्छ कि। कहीँ पनि अहिले गाउँ गाउँ गएर सोध्नुहोस्, बाबु तिमी के बन्ने जीवनमा भने डोजर चलाउने भन्छ। अब डोजर देखाएको छ, पहाड भत्काइरहेछ, यही होला ठुलो मान्छे भन्छ है। अनि गाउँतिर गएर आर्मी बन्छु प्रहरी बन्ने भनिदिन्छ कि। बाबु नानीलाई देखाउनुहोस्, घुमाउनुहोस्, विदेश नसके नेपालै भए पनि घुमाउनुहोस्। अहिलेको 20-25 दिन अलिकति केही 5 दिन टाइम निकालेर पनि लिएर हिँड्नुहोस्, दुई चारवटा नयाँ ठाउँ देखाउनुहोस्, किनकि उनको दिमाग फराकिलो हुन्छ, ए भोलि म पनि यता जान सक्छु। यो बाबु नानी अझ सानो बाबु नानी छन् भने त 5वटा कुरामा रमाउने बनाइनुहोस्। ड्रोइङको कपीहरू किनिदिनुहोस्, पेन्टिङको सामानहरू किनिदिनुहोस्, कतिपय खेल्ने सामानहरू किनिदिनुहोस्, घर वरिपरि एकदम हाइवे नजिक छैन साइकल चलाउन सक्छन् साइकल किनिदिनुहोस्, पियानिका जाइलोफोन गिटार हुनसक्छ किनिदिनुहोस्। यो के हो भन्दा उनीहरूको लागि लगानी हो, यो एकहोरो अर्को खर्च होइन। अलिकति समय निकालेर अहिले बिदा छ, घुम्ने प्लान बनाउनुहोस्। यो कुराहरू छन्। यहाँहरू काठमाडौँसम्म पुग्न सक्नुहुन्छ, विभिन्न अब घुम्ने ठाउँ पनि नेपालमा जति पनि छन् त्यहाँ पनि पुर्याउन सकिन्छ होइन। कतिपय इन्डियाकै टुर बनाउन पनि सक्नुहुन्छ। अब हामीलाई यो सुन्दा अचम्म लाग्ला, तर अहिलेको म टिचरहरूलाई पनि प्रिन्सिपलहरूलाई ट्रेनिङ दिँदा के भन्छु भने स्कुलभित्र वर्षभरि टिचरलाई मात्रै नदेखाउनुहोस् भनेको छु। अहिले विद्यार्थी टिचर बन्नु छैन, वर्षभरि टिचरको अनुहारभन्दा अर्को देखाएको छ होइन। उसले सपना देख्दै देख्दैन। स्कुलभित्र डक्टर पनि लैजानुहोस्, ट्राफिक पनि लैजानुहोस्, कतिपय लोकसेवाबाट नाम निकालेका मान्छेहरू छन् उनीहरू पनि लैजानुहोस्, नेताहरू पनि लैजानुहोस्। उसले के गर्छ, प्लान गर्न सक्छ, ए भोलि म पनि यस्तै बन्छु है भन्न सक्छ। यसले गर्दा के हो भने स्कुल भनेको जो आएर अगाडि बढाए पनि हुन्छ। कतिपय ब्याङ्करहरू अगाडि आएर क्लास दिन्छन्, ए भोलि म यो बन्छु। यसले गर्दा के हो भने हामी जब एउटै मान्छे मात्रै होइन, बच्चालाई जति सक्दो संसार फराकिलो बनाइदिने हो, यसमा अभिभावकले पनि सपोर्ट गर्नुहोस्। अनि अर्को कुरा, स्कुलले टुर लान्छ, 2-4 हजार चाहिन्छ दिनुहोस्। फेरि कतिपयको भनाइ के हुन्छ भने यो स्कुललाई पैसा मात्रै माग्न जाने छ, त्यो होइन। तपाईँको छोराछोरीलाई गर्ने प्रोग्राममा सपोर्ट गरिदिनुहोस्। स्कुलले गरेको त्यो कम खर्चमा पनि तयार हुन्छ। तपाईँले यहाँ इलाम लिएर जानु भने तपाईँको खर्च कति आउला, तर स्कुलमा तपाईँको बच्चा पुगेर उसले 5-7 हजारमा उसले नेपालभरि टुर गरेर भ्याउन सक्छ। यसले गर्दा के हो भने प्रोजेक्ट वर्कमा खर्च हुन्छ, अलिकति त्यो चाहिँ नझिझिनुहोस्। त्यो स्कुललाई नै लगानी गरेको होइन, स्कुलमा सेयर हालेको होइन, तपाईँको बच्चाको जिन्दगीमा लगानी गरेको। यो कुराहरूमा पनि। तर कहिलेकाहीँ के हुन्छ भने हामी एकदमै बढी लगानी गर्नलाई अलि बढी कन्जुस गर्छौँ।
यहाँहरू, किनकि बढी जसो स्कुलको कुरामा यसलाई अलिक ओपन भइदिनुहोस्। यहाँहरू कतिजनाले बाबु नानीलाई कम्तीमा पनि कोर्सभन्दा बाहेक अरू 5वटा जति किताब यो वर्ष किन्नुभयो 2080 मा? कतिजनाले किताबभन्दा बाहेक 5वटा किताब एक्स्ट्रा किनेर घर लानुभयो? एकचोटि हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ हामी किताबभन्दा बाहिर कुरा लगेर पढ्यौँ? ओके, के लाग्छ किन्नुपर्ने हो कि होइन? जम्मा एकजनाको हात उठ्यो, दुईजना। ओके, के लाग्छ किताबले मात्रै पढ्ने हो कि एक्स्ट्रा किताब पनि पढ्नुपर्छ? एक्स्ट्रा किताबहरू पनि पढ्ने बानी लगाइदिनुहोस्। यो बाबु नानीहरूलाई कहिलेकाहीँ लैजानुहोस्। अब नयाँ किताबहरू, किताबले मात्रै होइन, उसलाई एउटा लिमिटेसन हुन्छ, एक्स्ट्रा किताबहरू पढ्ने बानी लगाइदिनुहोस्। अब यसले पनि के हुन्छ, बिस्तारै बिस्तारै उनीहरूलाई एकदमै म अलिकति उनीहरूलाई आत्मविश्वास पनि बढाउन थाल्छ। यहाँहरूलाई यसले अलिकति सजिलो पनि बनाइदिन्छ। एक्स्ट्रा बुकहरू जति पढ्छन् यसले उनीहरूलाई राम्रो बनाउँदै जान्छ। अब हामी अन्तिममा म यहाँहरूलाई अबको आजको लास्ट अब म समाप्त गरौँ। अब केही केही कुराहरू घर जाँदा लिएर जाने कुराहरू, अब 5वटा कुराहरू म यहाँहरूलाई अब समाप्त गर्छु। 5वटा पोइन्टमा सम्झिन पनि सजिलो हुन्छ। पहिलो कुरा, तपाईँको जे जे कुराले प्रभाव पार्छ यसलाई पोजिटिभ बनाइदिनुहोस्। अभिभावकको प्रभाव एकदमै राम्रो हुन्छ। यहाँहरू कोही बाबा मम्मीहरू चाहिँ कतै हिँड्दा एकदम मेकअप गरेर अलिकति भए पनि आफू राम्रो बनेर हिँड्ने बानी छ भने अब छोराछोरीले उस्तै पनि घुमाउनु लग्यो भने केही नलाइकन जाँदै जाँदैन। मेकअप सबभन्दा पहिला छोरी मान्छेले कोबाट सिक्छ? मम्मीबाट सिक्छ। त्यो नराम्रो होइन, यसलाई मैले अनर्थ दिएको छैन, तर सिक्दा उल्टो अर्थ चाहिँ नलाइदिनुहोस्। कतिपय मम्मीहरूले बच्चाहरूलाई यस्तो भन्नुहुँदो रहेछ कि अस्ति एउटा नानीले चाहिँ मेकअप गरेर साडी लगाएर मम्मीको अगाडि गएछ, मम्मी हेर्नु त मलाई कस्तो देखियो भन्दै मम्मीको आन्सर आएछ, हेर हेर यो नक्कली, अब 1-2 वर्ष त हिँड्ने भएछ त, तेरो छाँट त आयो अहिलेदेखि भन्नुभएछ। अब त्यसले उसलाई कस्तो बनाउँछ? यो बाबु नानीलाई जे हो त्यतातिर तथा नाम चाहिँ नबोल्दिनुहोस्। यो कुरा हो। एउटा बच्चाले अस्ति मलाई भन्यो बाबु मम्मीलाई कफी बनाएर खुवाएको अरे, अनि मम्मीले भन्नुभएछ तैँले बनाएको कफी त झन् उल्टी आयो, मलाई लिएर गइहाल्यो। होइन, त्यस्तो होइन। बाबु नानीलाई चाहिँ अलि यो एकदम होच्याउने बानी छ हाम्रो, उनीहरूलाई सिकाउनु, सिक्दैछन् के बढी भयो। अनि अस्ति एउटा बच्चाले के भने चिया लगेर नानीले लिएर गएको 8 क्लासमा पढ्ने नानीले लाँदा लाँदै चिया पोखेछ। अनि बाबाले के भन्नुभएछ, अस्ति भर्खर यत्रो हजारको कार्पेट आज खत्तम पारिस् त। तर उसलाई कहाँ पोल्यो, चियाले पोल्यो कि पोलेन भनेर कसैले पनि घरको मान्छेले सोधेन अरे, जसले पनि कार्पेट गयो भनेर सोधेछन् कि। भनेपछि मेरो घरकोलाई पैसा ठुलो छ, कार्पेट ठुलो छ, तर छोराछोरीलाई जेसुकै होस् मतलब छैन। अहिलेको बच्चाले कहाँ पुगेर सोचेको हुन्छ, यसले त्यो हो पनि फेरि। अब यसले गर्दा के हो त भन्दा प्रत्येक कुरामा उसले मूल्याङ्कन गरेको हुन्छ कि मेरो बाबु मम्मीले के गरिरहनु भएको छ, केलाई महत्त्व दिनुभएको छ, यो कुराहरू छ। अब इभन खाजाको कुरामा तपाईँहरू त मलाई लाग्छ यस्तो हुनुहुन्न, यहाँहरूलाई सोच्न पनि सक्नुहुन्न। अस्ति एउटा स्कुलमा के भयो भने त्यहाँको प्रिन्सिपल म्याम हुनुहुन्थ्यो, उहाँले भन्नुभयो सर हाम्रो अभिभावकलाई यो कुरा जोड दिनु होला है, यो टिफिन हेर्नुहोस्, यो उसले ल्याएको हलुवा आज आइतबार हो, शुक्रबार पनि यही लिएर आएको थियो, थोरै खाएर लग्यो, तर मम्मीले आइतबार पनि किन खाइनस् यही लिएर जा भनेर लिएर आयो। अनि बच्चाले त्यो दिन खाएन, किन भन्दा यो शुक्रबार ल्याएको म्याम, यो आज मम्मीले रिसाएर पठाइदिनु भयो भने ऊ भोकै बसिरहेको थियो। अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ। तर तपाईँलाई अचम्म लाग्ला यस्ता अभिभावक स्कुल यहीँ पनि हुन सक्छन् कि बच्चाले के खायो मतलबै छैन, सधैँ अर्काको मागेर खाइरहेछ, तर खाजा बिहान 20 रुपियाँ दिएर पठायो, बाटोमा खाछ कि स्कुल पछाडि गएर खाछ कि नहेर्दैन। यो निगरानी एकदमै चाहिन्छ बाबु नानीलाई। पहिलोमा चाहिँ तपाईँको प्रभाव जस्तो छ त्यसको प्रभाव छोराछोरीमा पर्छ। अनि दोस्रोमा चाहिँ तपाईँले जहिले पनि उसको भविष्य राम्रो छ भन्ने बताइदिनुहोस्, तिमी राम्रो गर्न सक्छौ, तपाईँको छोराछोरीले भोलि देश चलाउन पनि सक्छन्, होइन, कुनै ब्याङ्कको सिइओ हुन पनि सक्छन्, प्रहरीमा गएर राम्रो काम गर्न पनि सक्छन्, विदेशको कलेज पढाउन पनि सक्छन्, फेसबुक माइक्रोसफ्ट जस्तो कम्पनीमा जागिर खान पनि सक्छन्। यो कुरा प्रत्येक बाबु नानीको सम्भावना छ र जहाँ पढे पनि यो कुरा हुन्छ। अहिले त अब अलिकति पहिला एउटा सरकारी स्कुलहरूमा के थियो, कतिपय लेभलमा त्यो स्कलरसिपको एउटा फन्ड लगाइदिएको थियो, बोर्डिङ पढेकोले नपाउने, सरकारी स्कुल पढेकोले। तर धन्न अहिले अदालतले चाहिँ त्यसलाई राम्रो डिसिसन गर्यो, होइन, किनकि बच्चा जहाँ पढे पनि एउटै हो भन्ने कुराले पनि आयो। अब यो कुरा छ, किनकि अहिले कतिपय अभिभावक यसरी फस्नुभयो कि स्कलरसिपको लोभमा सरकारी स्कुल पढायो, 9मा गएर उता निकाल्यो, न यता फर्काउन सक्नु न त्यहाँ गतिलो पढ्न सक्नु, बिचमा अल्पत्र। किन सबैले ल स्कलरसिप पाउँछ भन्दै अब लैदियो, अब उनीहरूलाई मार्केटिङ गर्ने तरिका पनि त्यही भइदियो। अब तर अहिले यो पनि त्यति धेरै अदालतले निर्णय गरेको छ यो कुराहरू। तर त्यो बेला पहिला पनि म भन्थेँ, किनकि के हो त भन्दा बाबु नानीलाई तिमी स्कलरसिपै पाउनु होइन, तिमी राम्रो बन, तिमीलाई आफै पनि अगाडि बढ्न सक्छौ। अहिले स्कलरसिपमा पनि जति सरकारले जे गरे पनि बोर्डिङ स्कुलहरूको 90% भन्दा बढी नै छ, 95% बढी होला जो स्कलरसिपमा नामै निकाल्यो त्यो कोटा नदिँदा पनि। यसले गर्दा अर्को कुरा फेरि तपाईँहरूको स्कुलमा हरेक वर्ष 10 क्लासमा कतिजना बच्चा एसईमा फेल हुन्छ?
जसले यासी कटाउनै सक्दैन, कतिजना होला? यहाँहरूलाई के लाग्छ? अब टिचरहरूले भन्नुहोस् कतिजना होला हरेक वर्ष? एकजना पनि छैन होइन, एकजना होला, 100% रिजल्ट नै होला मलाई लाग्छ हरेक वर्ष। प्रायः बोर्डिङको हुन्छ नि फेरि होइन, कुनै कुनै एक दुईजना गाह्रो अलिकति ग्रेड नपुग्ने केही होला, तर प्रायः स्कुलको नेपालभरि जानुहोस् बोर्डिङ स्कुल 100% रिजल्ट। बोर्डिङ स्कुल सबभन्दा सक्षम भनेको के हो भने तपाईँले पढाउन जिम्मा दिएपछि उसले जस्तो बच्चा होस् फेल चाहिँ हुन दिँदैन। 12 घन्टा पढाएर भए पनि, होस्टल राखेर भए पनि, बढी पढ्न नसक्ने भने बाबु अरू नपढ छोड्दे, हेर यति मात्रै पढे पनि तेरो 35 आउँछ भनेर उसलाई अन्तको टेन्सन नदिकन पास हुने मात्रै पनि टेक्निक लगाउँछ। तर तपाईँहरू चाहिँ के हो भने फेल पासको चिन्तै नलिनुहोस्, ज्ञान दिने जिम्मा, पास गराउने जिम्मा स्कुललाई छोडिदिनुहोस्, संस्कार दिने जिम्मा तपाईँ लिनुहोस्। यहाँलाई नम्बर कति आयो भने स्कुलमा जानकारी दिनुहोस्, सर अलिक थोरै नम्बर आएछ, अर्को टाइम अलिकति राम्रोसँग हेर्नुहोस्, उसलाई पनि पढ्नुहोस् भन्नुहोस्। फेरि विद्यार्थीको अगाडि टिचरलाई पढाउनुहोस्, यसको नम्बर कम आयो नभन्नुहोस्, फेरि उसले के लाग्छ, म त पढाएर छु टिचरले नपढाएको पो रहेछ भन्ने लाग्छ फेरि होइन। यसले गर्दा के हो भने यहाँहरू स्कुल आउनुहोस्, तर फेल पासको टेन्सन चाहिँ नलिनुहोस्। त्यो स्कुलले नै अब त्यसमा बोर्डिङ स्कुलहरू अब्बल नै हुन्छ। यो लेभलको स्कुल भनेको झन् अलरेडी एउटा क्वालिटी मेन्टेन, टिचरको टिमदेखि प्रत्येक कुरा हरेकले मेन्टेन गरेको हुन्छ। झन् यो स्कुलले अझै विशेष तरिकाले अब अलरेडी अहिले सरले स्पिचमा पनि भनिसक्नु भएको छ। अनि अर्को कुरा विद्यालय अभिभावक साझेदारी, यो एकदमै बलियो बनाइदिनुहोस्। यहाँहरू चाहिँ अहिले जति पनि राम्रा अभिभावकहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले जति बढी अभिभावकलाई, आज तपाईँ यहाँ हुनुहुन्छ नि, घर गएर कुनै छिमेकीलाई अब यो यसरी स्कुलले राखेको प्रोग्राम जानु पर्दो रहेछ, धेरै कुरा सिकियो भन्यो भने अर्को टाइम उहाँलाई पनि प्रभाव पर्छ। र साझेदारी चाहिँ एकदम बलियो बनाउनुहोस्, जति नभ्याए पनि छोराछोरीलाई टाइम निकाल्नुहोस्। म त प्रायः के भन्छु भने अधिकांश अभिभावकले सुन्ने मैले स्कुलमा के हो भने, सर हामी त एकदमै व्यस्त अभिभावक, छोराछोरीलाई समय दिने भ्याउँदैनौँ। छोराछोरीलाई समय दिन नभ्याउने हो भने हामीले हामीलाई व्यस्त नबनाऊ, के बनाऊ थाहा छ? अस्तव्यस्त बनाऊ। किन व्यस्त मान्छे त अलिकति भए पनि टाइम निकाल्छ कि अस्तव्यस्त भयो भने के हुन्छ, छोराछोरीलाई टाइम दिन भ्याउँदैन। र दुईटा कुरा अर्कालाई जिम्मा पनि नदिनुहोस्। फेरि एउटा छोराछोरीको भविष्य बनाउन कम्प्लिट जिम्मा अर्कोलाई नदिनुहोस्, तपाईँ पनि जिम्मा लिनुहोस्। र अर्को बिहान उठेर मर्निङ वाक गर्नु छ भने कसैलाई 5000 तलब दिनुहोस् र महिनामा ऊ बिहान उठेर हिँडिदिन्छ। यसले काम गर्छ? गर्दैन। यो पनि तपाईँ नै हिँड्नुपर्छ, छोराछोरीलाई पनि तपाईँ नै आउनुपर्छ। यहाँ कोही छिमेकीलाई तपाईँ गइदिनुहोस् स्कुलमा के रहेछ भनेर पठाएर हुँदैन, त्यो तपाईँ नै आउनुपर्छ। किन बच्चा तपाईँको समय तपाईँले नै दिने हो। र यसले गर्दाखेरि अनि अब अन्तिममा चाहिँ निगरानी गर्ने कुरा, त्यसपछि एकछिन तपाईँहरूको क्वेसन आन्सरलाई पनि म टाइम दिन्छु, झन्डै 15-20 मिनट जति। अब अर्को चाहिँ निगरानी गर्ने। अहिलेको अभिभावक सबभन्दा बढी फेल भएको केमा त भन्दा मोबाइललाई कन्ट्रोल गर्नै सकेन। के लाग्छ यहाँहरूलाई मोबाइल कन्ट्रोल कति गर्नुभएको छ? मलाई त के लाग्छ भने यो मोबाइलमा एक लाइन चाहिँ जसरी औषधिमा लेखा हुन्छ, तपाईँको बच्चा बच्चीलाई औषधिको पहुँचबाट टाढा राख्नुहोस् भनेर लेखा हुन्छ। हरेक मोबाइलमा पनि यो मोबाइल छोराछोरीबाट टाढा राख्नुहोस् भनेर एक लाइन लेखिदियो हुन्थ्यो, कति कति हुन्थ्यो होइन, धेरै एपमा त लेखा छ। मोबाइललाई चाहिँ दिनमा 1 घन्टाभन्दा बढी चलाउनु चाहिँ राम्रो होइन, त्यो पनि एकै पटक होइन, पटक पटक गरेर भनिन्छ। यसलाई एउटा टाइम तोक्नुहोस् र जति जे भए पनि तपाईँ एकदम स्ट्रङ बस्नुहोस्। नो भनेपछि नो नो, व्यवहारमा नपिट्नुहोस्, गाली नगर्नुहोस्, तर नियममा कडा हुनुहोस्। एकचोटि मम्मीले नो भनेपछि नो नो, जति रोए पनि रुन दिनुहोस्, केही फरक पर्दैन। त्यो कुरा चाहिँ तपाईँ नो भनेपछि नोमै अडिग भएर बस्नुहोस्, तर उसलाई जित्न नदिनुहोस्। त्यो भयो भने के हुन्छ, बल्ल उसलाई अब मम्मीले भनेको लाग्दो रहेछ भन्ने कुरा उसलाई बिस्तार लाग्न थाल्छ। मोबाइलमा नियन्त्रण गर्नुहोस् र सङ्गतमा एकदमै बढी ध्यान दिनुहोस्। ए तपाईँहरूको छोराछोरी 4 भन्दा माथि पढ्छन् भने चुरोट खान सिक्ने एज पनि त्यही हो, हुक्का तान्ने एज पनि त्यही हो, अल्कोहल खाने एज पनि त्यही हो, र ड्रगमा लाग्न पनि सक्छ। यसले गर्दा के हो भने यो बेला सङ्गत कता छ, साथीसँग कहाँ गएको छ, बिदाको बेला के छ। अब अहिले स्कुललाई हेर्नुहोस्, अहिले 10-15 दिन बिदा दियो भने तपाईँहरूको बाबु नानीलाई पहिलाको लेभलमा ल्याउन यो 15 दिन छुट्टी दिँदा अर्को मिनिमम पनि 1 महिना 1.5 महिना लाग्छ त्यो बच्चालाई ट्र्याकमा ल्याउन। दसैँ तिहारको बिदापछि 1 महिनाको छुट्टीले अर्को 3 महिना लाग्छ बच्चालाई पहिलाको ट्र्याकमा ल्याउनलाई। कोभिडमा 2 वर्ष बन्द हुँदा ती कोभिडका बच्चालाई ट्र्याकमा ल्याउन स्कुलले आजको दिनसम्म सकेको छैन। भनेपछि बिग्रिने कहाँ रहेछ बच्चा, स्कुलमा कि घरमा? घरमा। किन सबैका होइनन्, फेरि कतिपयका झन् राम्रो भएर पनि आएको छन्, खाना बनाउन सिकेका छन्, पेन्टिङ, कतिपय बुकहरू पढेर सकाएको छन्, बाबा मम्मीलाई सपोर्ट गरेका छन्, सम्बन्ध झन् नजिक पनि हुन पाएको छन्। तर एक थरी समय नदिने अभिभावकका घरमा झन् बढी बिग्रेर पनि आएको छ। यसले गर्दा के हो भने यो बारम्बार मैले भनेको छु, छोराछोरीलाई तपाईँको समय नै त्यो जति ठुलो उपहार केही पनि होइन। यो कुराहरू छ। हिजो मैले काठमाडौँमा एकजना पेरेन्ट्स आउनु भएको, उहाँको नातिको लागि आउनु भएको र उहाँले के भन्नुभयो भने छोरा बुहारी दुइटै विदेश छन्, उनीहरू नातिलाई अहिले भाषाको के के ऊ भयो भनेर ल होइन यहीँ पढाइरहेछ। तर उहाँले के भन्नु, रुँदै के भन्नु भने बाबु यो सम्पत्ति कमाएको बेकार रहेछ, अहिले मेरो यत्रो बिजनेस छ, तिमीहरू आएर एकजना त आएर सम्हाल, त्यहाँ कति कमाएको छ त्योभन्दा बढी त यहाँ छ त बिजनेसमा भन्छु, तपाईँको सम्पत्ति चाहिएन हामीलाई, तपाईँ आफै के गर्ने हो गर्नुहोस् होइन। यो कुराहरू छोराले डाइरेक्ट जवाब दिन्छ। अब अहिले नाति छ, 1-2 वर्ष त्यसपछि उसलाई पनि लिएर जान्छन्। अहिले यो के भने सम्पत्ति कमाएर जोगाउनु चाहिँ बेकार रहेछ, बरु म घुमेको भए अरू कुरा अब उनीहरूलाई नै बढी अब के भने हामी कमाएर व्यर्थ रहेछ। यसले गर्दा के हो त भन्दा समय चाहिँ बिताउनुहोस्, यसको चाहिँ व्यर्थ हुँदैन, यो कुरा छ। किन यो चाहिँ बेकार गरे भन्ने लाग्दैन, पैसा पनि कमाउनुहोस्, सकेको कमाउनुहोस्, तर उसलाई टाइम नदी नदी कमाएको अर्थ छैन। किन म त यति धेरै मलाई म आफूलाई पनि के फिल हुन्छ भने मैले धेरै अभिभावकको आँसु देखेको छु। एकजना अभिभावक हुनुहुन्थ्यो, उहाँ चाहिँ यो नेपाल एयरलाइन्सको पाइलट, उहाँको छोरा चाहिँ बुढानीलकण्ठ स्कुलमा नाम निकाल्यो, होस्टेल राख्नुभयो। अनि कहिले नेपालगञ्जमै बस्नुपर्ने, कहिले कहाँ बस्नुपर्ने पाइलट हुँदाखेरि, अनि त्यो उहाँको छोरा चाहिँ कति पटकसम्म होस्टलमा चाहिँ अन्तिम दिन महिनामा एक दिन चाहिँ घर लान पाइन्थ्यो, कति पटकसम्म बाबा मम्मी दुइटै व्यस्त भएर होस्टलमा लिन आउन नभ्याउने, ऊ चाहिँ एक्लै होस्टलमा रोएर बस्दो रहेछ। अनि बाबा विभिन्न ठाउँमा अब प्लेन उडाउँदै कहिले कहाँ बस्ने, छोरालाई टाइम दिन नभ्याउने। 10 क्लास पास गरेपछि घर लिएर जानुभयो, न मम्मीसँग गतिलो बोल्छ, न नजिक छ, न बाबासँग कहीँ घुम्न जानु पऱ्यो भने जान्छ। अनि बाबु त हामीसँग किन मिल्दैनस्, किन यस्तो भयो तँलाई भन्दा पुरा एकल काटे जस्तो कोही पनि नचाहिने। अनि मलाई कताबाट भेटाउनु भयो, सर एकचोटि काउन्सिलिङ गरिदिनुहोस्, के हो कुरा, ऊ इन्ट्रोभर्ट हो कि बोल्न नखोजेको एकचोटि बुझ्न चाहिँ पऱ्यो भनेपछि एउटा लिभिङ रुममा आएर ऊ र म बसेर कुराकानी गरेँ। 1 घन्टाको कुराकानीपछि बल्ल उसले कुरा खोल्न थाल्यो र के भन्यो भन्दा, जुन बेला मलाई बाबा मम्मी एकदमै धेरै चाहिन्थ्यो, कति पटक म होस्टलमा रोएको छु, त्यो बेला एकचोटि पनि फर्केर जानु भएन, हामी भ्याइएन, मेरो जब यो त्यो भन्नुभयो। तर म 10 कक्षामा अहिले पास गरेँ, अहिले म 17 वर्ष भएँ, उहाँहरू नभए पनि मेरो जिन्दगी चल्छ, तर अहिले चाहिँ यता जाम र उता जाम, हामीसँग नजिक बस बोल भन्नुहुन्छ। अब मलाई उहाँहरू नभए पनि म बाँच्न सिकिसकेँ, तर अब मलाई किन चाहियो भन्छ उसले। जुन बेला मलाई उहाँहरू चाहिन्थ्यो त्यो बेला मलाई 5 मिनट आइदिएको भए बाबु म लिन आउनु भ्याइनँ। कति पटक चाहिँ मेरो फोन आयो भनेर उसले दिनमा 5 पटकसम्म सोध्थ्यो अरे वार्डनलाई, बाबाले फोन गर्नुभयो भनेर। किन बिदाको दिन नआए पनि फोन त आउँछ नि, त्यो त जहाँबाट भयो भने फोन त आउँछ, त्यो पनि आउँथेन सर भन्छ। यति रोयो यति रोयो। अनि त्योबाट चाहिँ मलाई के फिल भयो, लाइफमा म छोराछोरीलाई चाहिँ यसरी टाढा राखेर यो फिल चाहिँ गराउँदिनँ भनेर कतिपय कुरा सुन्दा म आफूले लेसन ल्याएको छु। अनि अहिले कतिपय बच्चाहरू भन्छन्, कतिपय घरमा यति धेरै कुराहरू देखिन्छ कि कतिपय एउटा नानु अस्ति मलाई के भन्यो भने, सर जसले जन्मायो उसले कहिले गतिलै देख्दैन, कस्तो फिल हुन्छ भन्नुहोस् त, होइन जहिले भयो नराम्रो। अझ एकजना मम्मीले के भन्नुहुँदो रहेछ भने यो बार जन्मेको मान्छे राम्रो हुँदैन, त्यो बार अनुसार छोरीलाई भन्नुभएको छ। अनि एकजना छोरी चाहिँ अनुहार अलिक कालो रहेछ, उसलाई पुरा डिप्रेसनमा गएछ कि मुख धोएको धोइ गर्ने, के लाएर गोरो हुन्छ भन्ने, कि 9-10 प्रायः एज यस्तै हो, आफूलाई राम्रो बनाउनु ध्यान हुन्छ। अनि मम्मीले पनि थप्नु हुँदो रहेछ त अलि अनुहार गतिलो भयो भने कतिचोटि ऐना हेर्दै यो दिनमा भनेर भन्नु रहेछ। अनि त्यो अनुहार उसलाई नराम्रो लागेको छ, अनि उसलाई नै त्यो कुरा भनिदिएपछि कस्तो हुन्छ होला है। यसले गर्दा के हो त भन्दा बाबुनीहरूलाई जे पाए त्यो उनीहरूको फिलिङ्सलाई नबुझेको, उनीहरूलाई पिर पनि हुन्छ, साथीहरूसँग कतिपय कुराहरू पनि हुन्छ, उनीहरूको साइकोलोजीलाई चाहिँ बुझिदिनुहोस्। होच्याउन चाहिँ होच्यायो भने त्यो सधैँभरि गरिरहन्छ र यति कुराहरूमा हामीले निगरानी गऱ्यौँ भने अब लगभग मलाई लाग्छ एकदम राम्रो तरिकाले यो एज पार गराउन सकिन्छ। सबभन्दा बेस्ट तरिका के हो भनेर सोध्नुहुन्छ भने सङ्गत हो, सुनिदिनुहोस्, बेलुका कुरा गर्नुहोस्, बिदामा घुम्न लैजानुहोस्, आजै गएर प्लान गर्नुहोस् त छोरा यो नानो यो बिदामा चाहिँ केही दिन टाइम छ भने म कहाँ लिएर जाउँ सोध्नुहोस् होइन, किनकि समय बिताउनलाई अब धेरै वर्ष बाँकी छैन। मलाई एकजना अभिभावकले भन्नुहुन्थ्यो, सर छोरी 9मा पढ्छ, बोलेको बोले गर्छ, कहिले होइन मुखमा ठुलो स्टाफ ल्याएर लगाइदिउँ कि जस्तो हुन्छ अरे कि त्यति बोल्छ। अनि मैले उहाँलाई भने 1-2 वर्षपछि छोरी आएर 1 घन्टा बोलेर गइदिए पनि हुन्थ्यो भन्ने दिन पनि केही वर्षमा आउँछ। अहिले बोलेको छ भने सुनिदिनुहोस् भने चाहिँ फेरि त्यो प्रोग्रामै रुन थाल्नुभयो भने। अब यसले गर्दा के हो त भन्दा यो उमेर फेरि पाइँदैन, यो चकचक गर्ने बाबु नानीको उमेर फेरि पाइँदैन, यो गल्ती गर्छन् सहनुहोस्, सही पनि रहनु भएको छ। यो भयो भने एउटा राम्रो पेरेन्टिङ भनेको यही, तपाईँहरू पढेको हुनुहुन्छ हुनुहुन्न त्यसले फरक पार्दैन, माया गर्नुहुन्छ, तपाईँ सङ्घर्ष गर्नुहुन्छ, छोराछोरीलाई दुःख गर्नुहुन्छ भने यो नै इनफ छ। संस्कार दिनलाई पढ्नु पर्दैन, तपाईँ आफैले पनि सक्नुहुन्छ। हामी यति पढेको छैनौँ के गर्न सक्छौँ भन्ने होइन, हजुरआमा हजुरआमाले पनि त्योभन्दा राम्रो संस्कार पनि दिइरहनु भएको छ। ओके, अब यो आजको प्रोग्राम यहाँलाई कस्तो लाग्यो? अब 15-20 मिनट तपाईँहरूको कुरा सुन्छु अनि त्यस पछाडि अनि हामी अन्तिमतिर। आजको प्रोग्राम कस्तो फिल भयो?
यस्ता कार्यक्रम हाम्रो स्कुलले वर्षको एकचोटि अनिवार्य राखिदिनु होला। एकदम राम्रो कार्यक्रम छ। हामी कोही अभिभावक, टिचर, विद्यार्थीसँगको यो नजिकको सम्बन्ध मेरो विद्यार्थी कस्तो छ, मेरो अभिभावक कस्तो हुनुहुन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीलाई पनि थाहा हुन्छ, अनि शिक्षकहरूलाई पनि थाहा हुन्छ। कतिपय शिक्षक गुरुवर्गको नि केही कमी कमजोरी भएको बेला पनि थाहा हुन्छ नजिक भइयो भने है। जति नजिक भइयो हामी शिक्षकलाई पनि कजाउने काम भनेको अभिभावक के सरले भनिसक्नु भएको छ। अनि हामीले शिक्षकलाई कजाइयो भने शिक्षकले विद्यार्थी कजाउनुहुन्छ। फेरि के भयो भने हामीले टिचरलाई पनि दोष लाउनु पर्दैन, आफ्नो बालबच्चालाई पनि दोष लाउने ठाउँ हुँदैन। सर्वप्रथम त्यही भएर मैले के भन्नु, आजको एकदम राम्रो कार्यक्रम छ। सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अभिभावकको तर्फबाट मलाई बोल्न दिनुभयो, त्यसमा पनि एकदम खुसी लाग्यो मलाई, होइन, आफूमा खुसी लाग्यो। यत्रो हामी अभिभावकको ग्रुपमा म पहिलो रूपमा आएर बोल्न पाएँ, मलाई एकदम खुसी लागिरहेको छ। यस्तो कार्यक्रमहरू फेरि पनि राखिदिनु होला। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
सम्पूर्णमा मेरो नमस्कार। म हिरा खरेल, सैना महिना 4। म युकेजीमा पढ्ने मेरो हेमन खरेलको मामु हो। सायद यो स्कुलमा बाबुले पढ्न लागेको 2 वर्ष हुन थाल्यो। म प्यारेन्ट्स मिटिङ अथवा काउन्सिलिङ कार्यक्रममा पहिलोचोटि आउन पाएको छु र मलाई म गल्ती छु भन्ने चाहिँ फिल हुँदैन नि त, मैले राम्रो गरेको छु भन्ने फिल हुन्छ। कतिपय कार्यक्रममा मैले मेरो गल्ती कति छ भन्ने आज मनन गर्न पाएको छु क्या। मेरो बच्चाको पछाडि गल्ती कसको हुन्छ, मेरो हुन्छ नि त भन्ने मैले पाएको छु। मैले बाबु पनि सँगै लिएर आएको छु, मेरो बाबु निदाइसक्यो। त्यसैले एकदमै खुसी लाग्यो यो काउन्सिलिङ कार्यक्रममा आउँदा। सबै अभिभावकहरू आउनुभएको छ, यसमा पनि हामी सम्पूर्णलाई धन्यवाद भन्दै म बिदा।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो घर सैना महिना 6 कलोनीमा हो। मेरो नानुले यही ग्यालेक्सी इङ्ग्लिस बोर्डिङमा पढ्छिन् अनि बाबुले पनि यसै यही स्कुलबाट एससी पास गरेका हुन्, अहिले 11मा पढ्छन्। मलाई यो कार्यक्रममा आउँदै गर्दा एकदमै खुसी लागेको छ र मैले आफूलाई पनि केही एउटा गल्ती महसुस गरेँ भने मैले सरसँग बारम्बार आएर बाबुलाई पढेन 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 भन्थेँ नि, यो मैले एकदम गल्ती गरेको रहेछु भन्ने जस्तो लाग्छ। नानुलाई त त्यो भन्नु पर्दैन, आफै पनि बुझेर पढ्छ नि। बाबुलाई जति बेला नि पढ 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 भन्नु पर्थ्यो। अनि यो मैले मेरो यो कुरा सुधार्छु र यस्ता कार्यक्रमहरू पछि पनि ल्याउनुपर्छ र हाम्रो बच्चाहरूलाई पनि मोटिभेसन कार्यक्रमहरू सरहरूले ल्याइदिइराख्नुहोला, बच्चाहरूलाई पनि एकदमै मोटिभेसन कार्यक्रम दिनुहोला भन्ने मलाई एकदमै आशा लागेको छ। हस्, धन्यवाद।
ओके, ल ठिक छ, ल सबैजनालाई एकचोटि एकमुष्ट ताली बजाउँ। अब ल, अब लगभग अब हामी 4 बजीसम्मै जाने प्लानमा थियौँ, तर एकदम आनन्दले सुन्नुभयो यो चाहिँ, किनकि म प्रायः धेरै प्रोग्राम 2 घन्टाको मात्रै गर्थेँ र आज तपाईँहरू अझै 1 घन्टा लम्ब्याए पनि बस्नुहुन्छ कि जस्तो देखिएको छ कि होइन, यहाँहरूको भनेर पनि होला, तर जो एकदम राम्रोसँग सुन्नुभयो यहाँहरूले र एकदम एक्टिभ पनि हुनुहुन्छ र सँगसँगै यो हामी ट्रेनिङ दिँदै गर्दा चाहिँ सुइलो पनि होला कतिपय कुरा होइन, अब त्यो कारणले पनि हुनसक्छ। अब या कतिपय यो चाहिँ ममा छैन है, यो बानी चाहिँ भन्ने पनि लाग्यो होला। अब यति भन्दै अब यहाँहरूबाट चाहिँ म बिदा चाहन्छु। केही बेर म यहाँ भयो भने यहाँहरूले क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। हस्, thank you सबैजनालाई, नमस्कार।
धन्यवाद। सकारात्मक सोचको विकास गर्नुपर्छ। सम्पूर्ण अभिभावक शिक्षकको पनि सबैलाई हौसला, प्रेरणा र उत्प्रेरणा जगायो भने हामीले बालबच्चालाई सुधार गर्न सक्छौँ भन्ने जुन मोटिभेट गरेर जानुभयो, उहाँको लागि कुशल प्रशिक्षक प्रितम पौड्याल सरलाई हृदयदेखि विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँको यो समय प्रदान गरेर जुन विद्यालयलाई गुण लगाउनु भएको छ, आगामी दिनमा पनि उहाँको गुण रहिरहनेछ। उहाँले यस्ता कार्यक्रमहरू अझ आएर हामीहरूलाई प्रशिक्षण गर्नुहुनेछ भन्ने आशा राखेको छु। र समय एकदमै छोटो छ, उहाँलाई छिटै जानुपर्ने भएको हुनाले हामीले उहाँलाई विदाई गर्नेछौँ। त्यसपछि हाम्रो कार्यक्रम निरन्तर चल्नेछ। केही छोटो समयको कार्यक्रम छ, त्यसपछि पनि अभिभावकहरू धैर्य गरेर बसिदिनु होला। उहाँ जाँदा बित्तिकै कार्यक्रम सिद्धियो नसोचिदिनु होला, किनकि हाम्रो अरू बाँकी कार्यक्रम पनि छ।
त्यसका लागि उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि विद्यालयका म्यानेजिङ डाइरेक्टर तथा यहाँका उपस्थित यो कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्णलाई मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयले अभिभावकको लागि अभिमुखीकरण तालिम सञ्चालन गर्यो। यो 2080 को अन्तिम कार्यक्रम थियो। त्यसपछि हाम्रो नतिजा प्रकाशन हुनेछ। यो कार्यक्रम हाम्रो साझा टेलिभिजन एचडीबाट प्रसारण हुनेछ। अभिभावकज्यूहरूले पनि यसलाई हेरिदिनु होला र छिमेकमा जो आउनु भएको छैन उहाँहरूलाई पनि साझा टेलिभिजन एचडीबाट यो कार्यक्रम प्रसारण हुन्छ। एकचोटि भए पनि यो हेरिदिनुहोस्, राम्रो छ भनेर सुझाव दिनुहोला भन्ने आशा राखेको छु। दिनभरि हाम्रो कार्यक्रम छायाङ्कन भइरहेको छ र विद्यालयलाई 2081 मा के कस्तो योजनाहरू बनाउनु भएको छ अथवा भावी योजनाहरू के छन्, विद्यालयको तर्फबाट सम्पूर्ण जानकारी सहित आफ्ना केही छोटो भनाइ राखिदिनको लागि विद्यालयका प्रधानाध्यापक श्री श्रवण कुमार गौतम सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बाबुराम सर। बुटोल पश्चिम क्षेत्रकै नमुना विद्यालयको रूपमा स्थापित शैक्षिक धरोहर हाम्रो यस ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको प्रथम अभिभावक अभिमुखीकरण कार्यक्रमका सभापति तथा विद्यालयका अध्यक्षज्यू, विद्यालयका व्यवस्थापक प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि तथा सहजकर्ता पोजिटिभ भाइब्रेसन प्रमुख एवं लाइफ कोच श्री प्रितम पौडेलज्यू, पत्रकार मित्रहरू, विद्यालयका शिक्षक शिक्षिका साथीहरू एवं आजको कार्यक्रमको केन्द्रबिन्दुमा रहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूमा मेरो नमन रहेको छ। हाम्रो यस ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले थुप्रै आरोह अवरोहहरू पार गर्दै आजको यस अवस्थासम्म आइपुगेको छ। विद्यालयले यस क्षेत्रमा शिक्षित एवं विवेकशील नागरिक जन्माउन खेलेको भूमिका निकै सराहनीय छ। समाजलाई सुबाटोमा निर्देशन गर्ने आजको पुस्ता निर्माणमा मात्र होइन, भोलिको काँध थाप्ने भविष्यका कर्णधार निर्माणका लागि पनि विद्यालय सधैँ अग्रपङ्क्तिमा रहनेछ।
नमस्ते।
मेरो शैक्षिक योग्यता र कार्यप्रतिको लगाव एवं अनुभवलाई आधार देखेर विद्यालयले सुम्पिएको जुन गहन पदीय जिम्मेवारी छ त्यसका लागि म सधैँ दृढ रहनेछु। विद्यालयको उन्नयनका लागि अविच्छिन्न सङ्कल्प रही सङ्कल्पित रहँदै अगाडि बढ्नेछु। विद्यालय मात्र यस्तो एक क्षेत्र हो जहाँ अभिभावक, शिक्षक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध रहेको हुन्छ र त्यो सम्बन्धलाई पुनर्जागृत गर्दै विद्यालयले साना नानी बाबुहरूको भविष्य निर्माणको गोरेटो कुद्ने कदमलाई चाहिँ निरन्तर दिनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। अब यो भूमिकामा कुनै एक पक्ष अघि पनि सरले भनिसक्नु भएको छ त्रिकोणात्मक सम्बन्ध रहन्छ भनेर। यो भूमिकामा एक पक्ष मात्र हामी तलमाथि पर्यौँ भने त्यो बालबालिकाको भविष्य नै अन्धकारमय हुन सक्ने अवस्था रहन्छ। त्यसकारण पनि हामीले हाम्रो आफ्नो जिम्मेवारीलाई गहन तरिकाले लिएर अगाडि बढ्नेछौँ। वास्तवमा आज यसरी यो कार्यक्रम राख्नुको प्रमुख उद्देश्य भनेको नै हामी गलत प्यारेन्टिङमा त छैनौँ कतै भन्ने कुराको जानकारी दिनु पनि थियो, जानकारी गराउनु पनि थियो र विद्यालयले ध्यान दिनुपर्ने कुराहरू के छन्, गार्जेनले ध्यान दिनुपर्ने कुराहरू के छन् र कतिपय अवस्थामा विद्यार्थीलाई चाहिँ जुन हामीले विद्यार्थीसँगको चाहिँ जुन भविष्य निर्माणका कुराहरू छन् त्यसमा हामीले कतै नेगेटिभ तरिकाले नेगेटिभ वेमा चाहिँ हामी गइरहेका त छैनौँ भन्ने कुरालाई जानकारी गराउनु पनि थियो, जसका लागि हामीले उहाँ सरलाई बोलाएर यो कार्यक्रम दिन सफल भयौँ। लाग्छ यसले जति उपस्थित हुनुपर्ने थियो उहाँहरू उपस्थित हुन नसके तापनि केही न केही यहाँबाट हजुरहरूले सिकेर जानुहुनेछ र सिकिसक्नु भएको छ भन्ने मेरो आशा रहेको छ। त्यसकारण म यस विद्यालयको प्रमुखको हैसियतले हजुरहरू सामु यो बाचा गर्दछु कि विद्यालयले हजुरहरूका बालबालिकालाई आकार दिन जुनसुकै कठोर कदम चाल्न पनि पछि पर्ने छैन, किनकि विद्यालय भविष्य निर्माणको निर्माणकर्ता हो। यी बालबालिका भनेका जसरी हजुरहरूले हामीलाई विश्वास गरेर विश्वासमा चाहिँ सुम्पिएर विद्यालयलाई चाहिँ विश्वासमा सुम्पिएर दिनुभएको छ, उनीहरूलाई एउटा आकार प्रदान गर्ने हामी कम्पेयर गर्छौँ, हामी भन्छौँ बालबालिका भनेका काँचा माटाहरू हुन् भनेर। वास्तवमा काँचा माटा यस अर्थ पनि हुन् कि उनीहरूलाई हामीले सर्टेन खालको निश्चित खालको चाहिँ आकार प्रदान गर्नुपर्ने हुन्छ। त्यो आकारका लागि हामी तयार छौँ। हामी जे जस्तो सुकै कठोर कदम चालेर भए पनि विद्यालयले त्यो प्रयास निरन्तर रूपमा चाहिँ जारी राख्ने नै छ। यसका लागि हाम्रा अभिभावकहरूले पनि होस्टेमा हैँसे गर्दै विद्यालयले चालेका कदमहरूमा निरन्तर साथ सहयोग दिनुहुनेछ भन्नेमा म विश्वस्त नै छु। हाम्रो यस ग्यालेक्सी स्कुललाई आगामी शैक्षिक सत्रमा, आगामी शैक्षिक सत्र भन्नाले यहाँ 2082 सम्म हामी चाहिँ +2 सहितको कार्यक्रममा जोड्दै आगामी 5 वर्षभित्रमा स्नातक तहका कार्यक्रमसम्म ल्याउने तौर तरिकाले चाहिँ कार्यपत्रहरू तयारी गरिरहेका छौँ। हाम्रो सबको योजना भनेको नै हाम्रो अबको योजना भनेको नै यस शैक्षिक संस्थालाई स्मार्ट लर्निङ सेन्टरको रूपमा विकसित गर्दै विद्यार्थीलाई सिप, संस्कार र प्रविधिले प्रज्वलित गरी 21औं सदीको शैक्षिक गन्तव्यको रूपमा विकसित गर्नु रहेको छ। हामी पहिला अथवा केही समय अगाडि कुनै बिन्दुमा चुक्यौँ होला, वास्तवमा हामी अल्मलिएको मात्रै हो, विद्यालय अल्मलिएको हुन सक्छ, तर हाम्रो प्रयास निरन्तर रूपमा रहेको छ। केही समय हामीलाई कोभिडले चाहिँ अप्ठ्यारो पार्यो होला, तर त्यसपछि विद्यालयले एउटा जमर्को एउटा प्रयास गरिरहेको छ। यस जमर्को सँगसँगै हामी पनि जोडिन पाउँदा मलाई गौरवान्वित लागेको छ र यसका लागि हामीले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ व्यक्तित्वहरूमा कार्यविभाजन गरी दायित्वहरू छुट्याएका छौँ। त्यो दायित्वलाई अगाडि जोड्दै अगाडि बढाउँदै अबको हाम्रो यात्रा भनेको नै शैक्षिक गुणात्मक प्रदान गर्नु हो, शैक्षिक क्षेत्रमा चाहिँ गुणात्मकता ल्याउनु हो। हामी जे गर्छौँ विद्यालयको लागि नै गर्छौँ र जे सोच्छौँ त्यो विद्यालयको दुई चार भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यसको लागि तपाईहरूको पनि साथ सहयोग चाहिएको छ भन्ने आशासम्म गर्नुभएको छ। त्यो पक्कै पनि साथ सहयोग गर्नुहुनेछ, हामी पनि विश्वास गर्छौँ। र यो कार्यक्रम आज दिनभरिको रह्यो, करिब करिब 4 घन्टा जति रह्यो। साथ दिनुभयो सम्पूर्ण अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरी भएको भए म क्षमा माग्न चाहन्छु। आगामी दिनमा सुधार गरेर लैजानेछौँ।
त्यसैगरी यो कार्यक्रमलाई छायाङ्कन गरेर साझा टेलिभिजन एचडीबाट प्रसारण गर्नुहुनेछ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष जीवन बन्धु शिवानी सरलाई कार्यक्रमको समापन गरिदिनको लागि अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आगामी कार्यक्रमको बारेमा जानकारी गराउनु भयो। तपाईँहरूले बुझ्नुभयो होला कि अहिले हाम्रो चाहिँ स्कुलमा केही स्लाइड चेन्ज गरेका छौँ, हामीले केही चेन्जहरू हामीले गरेका छौँ। अब यसको रिजल्ट चाहिँ, यो चेन्जको रिजल्ट अब केही समयपछि देखिन थाल्छ। जस्तै अब म्युजिकल एउटा चाहिँ छ, अनि त्यो डान्सिङको छ, अनि यो चाहिँ तपाईँको प्लेयरहरूको ग्रुपहरू पनि बनाएको छ। यो सबै विद्यार्थीहरूको क्षमता फरक फरक हुने भएको भएर उनीहरूलाई फरक फरक हिसाबले चाहिँ समेट्ने हिसाबले गरिएको हो। अब म एउटा तपाईँहरूलाई कुरा, उहाँ प्रशिक्षकजीले भनेको कुरालाई म एउटा निचोडमा के भन्न चाहन्छु भने, वास्तवमा एउटा बच्चाको पहिलो विद्यालय भनेको घर हो, बाबुआमाको काख हो। त्यसले पहिलो विद्यालयबाट धेरै कुराहरू उसले सिकेको हुन्छ। यानि तपाईँहरूबाट त्यसले जे सिक्छ, तपाईँहरूले संस्कार सिकाउने, उसलाई सुसंस्कृत गराउने जिम्मा चाहिँ तपाईँहरूकै हो। विद्यालयमा आएर उसले अब त्यसलाई चाहिँ सिँगार्ने, तिखार्ने काम गर्ने हो विद्यालयले। तर तपाईँहरूले घरबाटै आफ्ना बालबच्चालाई संस्कृत बनाएर पठाउनुपर्छ। त्यो भयो भने बालबच्चा जुन अघिको प्रशिक्षकजीले भने जस्तै खत्तम रहेछ यो नभन्ने, त्यो पनि यसैभित्र पऱ्यो, संस्कारभित्र पऱ्यो होइन। 3 चारवटा 5वटा बुँदा उहाँले भन्नुभएको छ, त्यो बुँदालाई तपाईँहरूले आफ्नो हृदयमा राखेर आफ्नो बालबच्चालाई त्यही आजको प्रशिक्षकले जे जे भन्नुभयो त्यो हिसाबले आफ्नो बालबच्चालाई गाइड गर्नुहोला। र तपाईँहरूलाई आउँदै गरेको 2081 सालको नयाँ वर्षको शुभकामनाको साथै 29 गते हाम्रो विद्यालयमा यो रिजल्ट छ, सम्पूर्ण आइदिनु होला। तपाईँहरूलाई अहिले यहाँ उपस्थित भएका सम्पूर्ण चाहिँ अभिभावकजीहरू पनि त्यहाँ आइदिनु होला भन्ने आग्रह गर्दै यस कार्यक्रमलाई सफल बनाइदिनु हुन उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक महिलाज्यूहरू, मैले देखिरहेको छु यहाँ 90% उपस्थिति महिलाहरूको छ। यो एकदम गौरवको कुरा हो, हामीलाई एकदम गौरव लागेको छ। आज महिला दिदीबहिनीहरू आउनु भएको छ अभिभावकको हिसाबले, एकदम गौरवको कुरा हो। र चाहिँ यही दुई चारवटा कुराहरू भन्दै यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय ग्यालेक्सी।